50,000 भन्दा बढी ग्राहकहरूको भरोसा सिल्भर सिक्सको वार्म थेरापी ओइल।
सुपर flop film पनि दिएको छु। फ्लपमा त यति फ्लप दिएको छु कि 12 बजे फिल्म चल्दाखेरि 12:30 बजे हल भिजिट गर्न जाउँ भन्दा उत्रिसकेछ। हेर्नुहोस्, एउटा दुलै रानी भन्ने फिल्म थियो, त्यस्तो पनि दिएको छु।
कुन चाहिँ फिल्म थियो दाइ त्यो? ए अँ अँ
अथवा मेरो कर्णवीर भन्ने फिल्म यो गुण सिनेमामा 135 दिन चलेपछि त्यति बेला त प्रिन्टको चलन थियो, मलाई प्रिन्ट उतार अन्त लानु पऱ्यो भन्दा हलले उतार्दिनँ भन्दाखेरि 135 दिनमा निर्मातासँगमा केस हालेर मेरो फिल्म उतारी पाऊँ भने पनि फिल्म दिएको छु मैले, होइन।
अँ उम्, उम्, उम्,
तर मेरो सिस्टम चाहिँ के रह्यो भन्दा जति पनि फिल्म बनाउँदा यहाँ सबैको मेकरको के हुन्छ भन्दाखेरि फिल्म बनाउँदा पूर्णबहादुर सारङ्गीले 45 करोडको व्यापार गर्यो, छक्का पन्जाले 20 करोड व्यापार गर्यो, त्यसको 25% व्यापार गरे पनि हाम्रो 25% फिल्म त हुँदैन, 12 करोड त व्यापार हुन्छ नि भनेर ठुलो सोच्न थाल्छन्।
उम्, उम्,
त्यसपछि खर्च गरिदिन्छन् 5-7 करोड, है।
उम्।
त्यो 5-7 करोड खर्च गर्छन् नि, त्यो आउनको लागि नेपालमा सुपर डुपर फिल्म हिट हुनुपर्छ,
5-7 करोडको बजेट लगानी उठाउन
उठाउनको लागि सुपर डुपर हिट हुनुपर्छ। अनि मात्रै 5 करोड व्यापार साउ उठाउनको लागि 14 करोडको व्यापार हुनुपर्छ।
कति ठ्याक्कै कति कमाउनुपर्छ दाइ त्यति? उम्,
यहाँ हिरोनी बलात्कार गरेर हुँदैन, हिरोलाई मुक्का मात्र बोकेर आएर हुँदैन।
उम्, उम्,
त्यसपछि राजेश हमालको दिन पनि गए, निखिल कानी गए, विराज खानी गए, रमित खानी गए, भुवन खानी गए, शिवश्रेष्ठ गए, सरोज खनाल गए, सबैका दिन गए।
उम्,
डाइरेक्टरहरू पनि त्यति बेला दयाराम दाहाल पनि गए, ज्ञानेन्द्र ओझानी गए, जो जो थिए शिव रेग्मी, जो जो थिए सबैको डाइरेक्टरको दिन पनि भ्याट्टै 70को दशकमा गयो।
उम्,
त्यो बिचमा मैले पनि सोचेँ अब म फेरि फिल्म लाइन बाहेक अरू केही सोच्न सक्दिनँ, गर्न नि सक्दिनँ।
उम्,
त्यसपछि चट्ट मैले के गरेँ थाहा छ, मान्छेले नोटिस गरेँ, मैले 70 दशकबाट फिल्मै बनाउन छोडेँ एज अ डाइरेक्टर।
ओके।
एउटा फिल्म टिचर भन्ने बनाएँ जुन स्कुलको लागि, त्यसपछि म सिरिजतिर लागेँ।
उम्, उम्,
हेर्नुहोस्, मान्छेले नोटिसै गरेँ, मैले फिल्मै बनाइनँ।
उम्, हो।
जब यो लुट र होस्टेलपछि कुल खानदान भन्ने 150 एपिसोडको सिरिज बनाएँ, अर्को सन्ध्या भन्ने 120 एपिसोडको सिरिज बनाएँ, यतातिर लागेँ।
उम्,
मलाई के, म चाहिँ फेरि समयअनुसार पल्टिहाल्छु है फेरि, नत्र भने कसरी बाँच्ने, आफूलाई कसरी सर्भाइभ गर्ने।
उम्, अँ, हो।
र अहिलेको हाम्रो दर्शकहरू यति बाठो हुनुहुन्छ कि उहाँहरूले के फिल्म हेर्ने नहेर्ने त्यो टिजर गीतहरूबाटै उहाँहरूले छुट्याइसक्नु भएको हुन्छ।
उम्, उम्,
उहाँहरूलाई कुनै पनि सरोकार छैन कि ए यसको यस्तो हल्ला भइरहेछ त्यसको फिल्म हेर्न गइदिउँ न त, अथवा यो मान्छे घुवा घुवा रोयो यसको फिल्म हेर्न गइदिउँ नि त, ए यो कुटाकुट गरेर यसको फिल्म हेर्न गइदिउँ नि, यो कसैले पनि भन्दैन।
उम्, उम्, उम्,
पहिला कुनै बेला एउटा समय पनि थियो होला फिल्म चलाउनलाई केही न केही कन्ट्रोभर्सी गरौँ, हिरो हिरोइनीको प्रेम छ भनेर भनिदिउँ, फलाना डाइरेक्टर प्रड्युसरको वार छ भनेर भनिदिउँ, हलमा गएर घुवा घुवा रोइदिउँ, यो कुनै बेला थियो होला।
ओके। उम्, अँ, अँ, उम्, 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 हो।
अहिले चाहिँ मलाई जहाँसम्म लाग्छ विशेषजी त्यस्तो छैन। मेरो ड्याडीको होटल व्यवसाय उहाँ पनि चाहिने भन्दा व्यस्त, त्यो जय किसानलाई चाहिँ त्यसको होसायदै हुर्काएकै मैले के।
उम्,
अनि उसको र मेरो रिलेसन कस्तो थियो, ऊ जहाँ जाँदा पनि मेरो औँला समातेर हिँड्न पर्ने, जहाँ पनि।
उम्। कति वर्ष सानो हो तपाईँभन्दा?
मभन्दा धेरै उमेर त फरक होइन, 3 वर्ष मात्र फरक हो हामी, होइन।
ए, 3 वर्ष ठ्याक्कै मेरो दाइ र म जस्तै हो।
तर पनि उसलाई मेरो हात समातेर हिँड्न पर्ने, काहीँ मुभी हेर्न जानु पऱ्यो भने मैसँग हिँड्न पर्ने।
उम्,
ऊ ड्याडी मम्मी मेरो बुवा आमा भन्दा नि मसँग बढी घुलमिल थियो सानैदेखि।
उम्,
अनि म नाटकतिर फिल्ममा आएँ, उसलाई पनि सँगसँगै लिएर आएँ। ऊ सानो हुँदाखेरि पटक्कै बोल्न नसक्ने, भने एकदम अप्ठ्यारो मान्ने, मान्छेसँग खुल्नै नसक्ने।
उम्, उम्,
चलचित्र क्षेत्रले कसैले पनि दिँदैनन्, आफूले त्यहाँबाट लिने कसरी?
उम्,
मैले एउटै कुरा लिएँ, अलिकति मान्छेहरूको माया लिएँ र यही क्षेत्र भनेर मेरो परिवारलाई आफ्नो तरिकाले खुट्टामा उभ्याउन सकेँ।
उम्, उम्,
र 30 वर्षसम्म पनि चलचित्र क्षेत्रबाहेक कुनै पनि साइड काम जब नगरिकन चाहिँ चलचित्र क्षेत्र मात्र भनेर बस्न सकेँ। यही चिज चाहिँ मैले पाएँ जस्तो लाग्छ, होइन, यो लाग्छ, त्यसमै गर्व गर्छु।
उम्, उम्। सोभित दाइ नमस्कार, एकदम धेरै धेरै स्वागत छ दाइलाई।
धन्यवाद विश्वजी, यहाँ तपाईँको यो पोडकास्टमा बोलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद तपाईँलाई।
हजुर हजुर, धपेडी छ होला दाइको मुभी आउँदैछ अब यही शुक्रबारबाट।
यो मङ्सिर 26 डिसेम्बर 12बाट PR film लाग्दैछ।
हजुर
त्यसको लागि फिल्म लाग्ने भएपछि अलिकति धपडी त भइहाल्छ।
हो
पुराना कलाकारहरू भए अलिक कम धपडी हुन्थ्यो, अब आर्टिस्टहरू पनि नयाँ छन्, त्यसले गर्दा अलिक बढी
हो हजुर, तपाईँ आफै कुद्नु परिरहेछ प्रमोसनमा पनि।
आफै कुद्नु परिरहेछ र फिल्मको बारेमा भन्नु पनि परिरहेछ र त्यो फिल्मको कलाकारलाई चिनाउनु पनि परिरहेछ कि उहाँहरू यो हो है भनेर।
हजुर
अब पुरानो कलाकार हुँदा त यो हो है भनेर चिनाउनु पर्ने थिएन, नयाँ भएपछि फिल्मको प्रचार त छँदैछ, उहाँहरूलाई पनि चिनाउनु परिरहेछ, त्यसले गर्दा अलिक बढी कुदाकुद चलिरहेछ।
हो हो। ओके, अब दाइको चाहिँ अब अहिले यो पिआरको चर्चा हुनुपर्ने ठाउँमा परिवारको बढी चर्चा भइरहेको छ दाइ, किन यस्तो भयो दाइ?
यो चर्चा भइरह्यो भन्दा पनि चर्चा गरिराखिएको छ जस्तो लाग्छ मलाई।
किनभने हाम्रो जे छ सबै राम्रै छ। हुन त यसको प्रिमियर पछि फिल्म पछि देखिन्छ पनि होइन।
ओके।
अब यो चर्चा चाहिँ भइरह्यो भन्दा नि गरिराखेको जस्तो लाग्छ, मलाई चाहिँ त्यस्तो लागिरहेको छ।
होइन, कतै कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने मुभी आउने बेलामा चाहिँ नेपाली सिनेमा क्षेत्रमा कहिलेकाहीँ चाहिँ कन्ट्रोभर्सिज देखिन्छ या सुनिन्छ कि यो कहिलेकाहीँ चाहिँ मान्छेले जानाजान गरिएको हो कि भन्ने पनि सोच बनाउनुहुन्छ अथवा कतिपय दर्शकले पनि बुझ्नुहुन्छ, त्यस्तो त पक्कै होइन।
यस्तो छ विश्वजी, फिल्म आउने भयो भनेर यस्ता चिजहरू कन्ट्रोभर्सीले फिल्मलाई केही फाइदा हुनेवाला छैन।
हजुर।
हेर्नुहोस्, यदि यस्तो कन्ट्रोभर्सीहरूले फिल्मलाई फाइदा हुने भए हरेक डाइरेक्टर प्रड्युसरले राम्रो फिल्म भन्दा नि त्यो फिल्म जे पनि बनाइदिने, तर त्यति बेला के कन्ट्रोभर्सी गर्ने भनेर सोच्थे होला, फिल्ममा फोकस गर्ने थिएन होला।
हो हो हो।
र अर्को कुरो अहिलेको हाम्रो दर्शकहरू यति बाठो हुनुहुन्छ कि उहाँहरूले के फिल्म हेर्ने नहेर्ने त्यो टिजर गीतहरूबाटै उहाँहरूले छुट्याइसक्नु भएको हुन्छ। उहाँहरूलाई कुनै पनि सरोकार छैन कि ए यसको यस्तो हल्ला भइरहेछ त्यसको फिल्म हेर्न गइदिउँ न त, अथवा यो मान्छे घुवा घुवा रोयो यसको फिल्म हेर्न गइदिउँ नि त, ए यो कुटाकुट गरेर यसको फिल्म हेर्न गइदिउँ न, यो कसैले पनि भन्दैन। पहिला कुनै बेला एउटा समय पनि थियो होला फिल्म चलाउनलाई केही न केही कन्ट्रोभर्सी गरौँ, हिरो हिरोइनीको प्रेम छ भनेर भनिदिउँ, फलाना डाइरेक्टर प्रड्युसरको वार छ भनेर भनिदिउँ, हलमा गएर घुवा घुवा रोइदिउँ, यो कुनै बेला थियो होला।
ओके।
अहिले चाहिँ मलाई जहाँसम्म लाग्छ विशेषजी त्यस्तो छैन। यो फिल्म चलाउनलाई यस्तो फन्डाले केही हुनेवाला पनि छैन जस्तो लाग्छ। फिल्म आफैमा बलियो हुनुपर्छ।
जस्तो अब यहाँले थोरै सङ्केत गर्नुभयो कि अब यो फिल्म प्रिमियर हुने बेलामा हाम्रो पारिवारिक एकता त्यो बेलामा देखिन्छ भनेर भन्नुभएको छ होइन, तर सञ्जाल हेर्दा त यस्तो लाग्छ कि अहिले सर्वाधिक नेपाली सिनेमा क्षेत्रमा चर्चा बढी के छ भन्दाखेरि बस्नेत परिवारको विभाजन, बस्नेत परिवार बीचको मनमुटाव, बस्नेत परिवार बीचको बोलचाल बन्द भएको प्रसङ्ग, सँगै दसैँ मनाएको प्रसङ्ग, यी सबै छताछुल्ल भएका छन् र कतिपय अब अन्तर्वार्ता या पडकास्ट या मिडिया प्लेटफर्म्समा यहाँको परिवार पनि जानुभएको छ, कतिपयमा चाहिँ जयकिशन दाईको फ्यामिली पनि जानुभएको छ। मलाई चाहिँ जिज्ञासा एकदम यो चाहिँ मेरो इनर हार्टबाट सोधेको कुरा हो क्या दाई।
हजुर हजुर, यस्तो छ विश्वजी, पहिलो कुरो त कुनै पनि एउटा इन्टरभ्यू तपाईँ हेर्नुहोस्, चाहे जयकिशनको होस् चाहे मेरो होस्, काहीँ पनि हामीले हाम्रो यस्तो छ झगडा छ भनेर भनेकै छैन। पहिलो कुरो ए होइन बाबा होइन बाबा हामी राम्रो छौँ, जुन पनि हेर्नुहोस् एक ठाउँमा जयले पनि ए मेरो यस्तो छ भनेको छैन, मैले पनि काहीँ पनि भनेको छैन। यो कहाँबाट आयो पहिलो कुरो त्यो नै थाहा छैन होइन, त्यसले गर्दा काहीँ पनि यो भनेकै छैन। रहेको कुरो फिल्मीको कुरामा यो कुरो आउन थालेको मिडियामा भनौँ न बस्ने परिवार यस्तो भनेर 9-10 महिनै जस्तो भइसक्यो। हेर्नुहोस्, यसको प्रत्यक्ष साक्षी म तपाईँलाई पनि किन लिन्छु भन्दाखेरि यही मेरो पिआर भन्ने फिल्मको 2-3 महिना अगाडि हामीले स्पेसल स्क्रिनिङ गरेका थियौँ 10-12 जना बसेर बालाजुको सिटी स्क्वायरमा।
हो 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 म थिएँ दाइ।
त्यहाँ तपाईँ पनि हुनुहुन्थ्यो। त्यहाँ त जयकिशनको सबै फ्यामिली थिएन त, ल भन्नुहोस् त,
जयकिशन दाईलाई चाहिँ मैले देखाएको थिएँ।
उसको मिसेस छोरा सबै थियो त, हामीसँगै थिएन त।
ए हो है, होइन जयकिशन दाईलाई चाहिँ मैले ठ्याक्क चिनेँ।
उसको मिसेस पनि तपाईँले चिन्नु भएन होला, त्यो थियो, छोरा पनि छ।
ए ओ ओके।
अब कतिलाई मैले भन्छु ए बाबा यो फिल्म हेर्दाखेरि ट्रायलमा हामी छौँ भन्दा त्यहाँ त हामीले अरू कसैलाई त बोलाइएको थिएन, हाम्रो पारिवारिक माहौल थियो। पारिवारिक माहौलमा अब फिल्मको अब केही कमी कमजोरी म मात्रै सध्य त हुन्न, राम्रो हुन्न, मैले जे सोध्छु त्यो राम्रो त होइन। केही मेरा नजिकका मित्रहरू परिवारलाई देखाउँ जसले गर्दा के गल्ती छ सुधारौँ। त्यो सो राख्दाखेरि जसमा तपाईँ हुनुहुन्थ्यो, हाम्रो सरलजी हुनुहुन्थ्यो, मेरो परिवार जयकिशन सबै थियो।
हो सरलजी हुनुहुन्थ्यो।
यो अस्ति भर्खरको कुरा।
हो हो
अब त्यही बेला पनि अब त्यसको 2 दिन अगाडि के थियो तपाईँको टिजर रिलिज थियो, त्यहाँ के कुरा आइरहेको थियो, बस्नेत परिवारमा त यस्तो छ भन्छ नि के हो भनेर बाहिर आउँछ, जबकि हामी त्यहाँ फिल्म हेरिरहेका छौँ सँगै, जसमा तपाईँ पनि हुनुहुन्थ्यो। अनि यसमा मैले के भन्न थालेँ नि, किन यो अब है, अब यहाँ कस्तो भयो नि, हो भनौँ भने होइन, होइन भनौँ भने शोभित बस्नेतले किन ढाँटिरहेछ अथवा जयकिशन बस्नेतले किन ढाँटिरहेछ, यो बारेमा बोल्दिनँ भनौँ भने किन चुप लागे त यिनीहरू भनेर टाइटल आएको छ। होइन यो सोध्छौँ भने चाहिँ म इन्टरभ्यूमा आउँदिनँ भनौँ भने यो बारेमा सोध्छु भनेर शोभित बस्नेत भाग्यो भनेर भनेको छ। अस्ति एउटा फिल्मको प्रिमियरमा पुगेको थियो अभिमन्युकोमा, म पिआरको टिमलाई लिएर, त्यहाँ सबै मिडियाले चाहिँ पिआर हेर्न आउनुभयो, यस्तो हेर्न आउनुभयो, यस्तो यस्तो, फेरि फ्यामिलीकै कुरा गरेको छ। मैले के भनेँ भने यति बेला मलाई पिआर भन्ने फिल्म बाहेक केही पनि थाहा छैन। पिआरको कलाकारलाई म चिन्छु, यो नायक सुरज पौडेल, यो नायिका विनिता कार्की, र यति बेला पिआर मौसिर 26 डिसेम्बर 12मा आउँदैछ भन्ने मलाई थाहा छ। यो बाहेक अहिले मैले केही सोचेको छैन है। मेरो घरको सानविका बस्नेतलाई पनि सोच्न पाएको छैन है मैले। भन्दाखेरि भोलिपल्ट हेडलाइन के आयो फेरि, शोभित बस्नेतले जयकिशन बस्नेत किन चिनेनन् त? अनि त्यसले गर्दा चुप्प लाएर भन्न थालेँ, म पिआरलाई मात्र फोकस गरेँ, यसलाई लिँदै लिनँ कि। अब फिल्मको कुरा गर्नुहुन्छ नि, पिआरमा अब 3जना हिरोइन छ, एउटा हिरोइनको डबिङै जान्वी बस्नेत आएर गरिदिएको छ, उसैको आवाज सुन्न पाइन्छ भनेपछि सबै ठिक छ, किन यो चिज आएको छ जस्तो लागेर अनि चुप्प लाग्न थालेँ म चाहिँ, होस् भनेर। अनि जे गर्दा नि धर पाइएन कि।
तर कहिलेकाहीँ चाहिँ दाइ अब एउटै परिवारमा एउटै दाजुभाइ बिचमा पनि सँगै बसिसकेपछि सँगसँगै हिँड्दाखेरि कहिलेकाहीँ सामान्य कुराहरूमा डिस्कसन, छलफल भनौँ त्यसलाई, अथवा सामान्य वाद विवादका कुराहरू हुन सक्छन्।
हजुर
त्यसलाई साह्रै ठुलो इस्यु बनाउन जरुरी पनि छैन र बनाइहाले पनि यदि त्यसमा त्यहाँ यदि तपाईँहरू बिचमा सानो केही मनमुटाव छ, खटपटी छ भने तपाईँले पनि सहजै स्वीकार गरिदिँदा हुन्छ। कहिलेकाहीँ हुन्छ यस्तो कुराहरू सबैको लाइफमा।
हो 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 हो
मेरै परिवारमा मेरो पनि दाई हुनुहुन्छ, मेरो दाईसँग कहिलेकाहीँ परिरहेको हुन्छ होइन, त्यो पर्छ दाई।
हो हो हो। यस्तो छ। अझ मेरो त अझ त्यो पनि के छ भने जयकिशन र मेरोमा विश्वजी, जय सानोदेखि नै जस्तो मेरो मम्मी पनि चाहिनेभन्दा बढी व्यस्त, उहाँ सोल्टी होटलमा काम गर्नुहुन्थ्यो, मेरो ड्याडीको होटल व्यवसाय उहाँ पनि चाहिनेभन्दा व्यस्त। त्यो जयकिशनलाई चाहिँ त्यसको होसादी हुर्काएकै मैले के। अनि उसको र मेरो रिलेसन कस्तो थियो, ऊ जहाँ जाँदा पनि मेरो औँला समातेर हिँड्न पर्ने, जहाँ पनि।
कति वर्ष सानो हो तपाईँभन्दा?
मभन्दा धेरै उमेर त फरक होइन, 3 वर्ष मात्र फरक हो हामी होइन, तर पनि उसलाई मेरो हात समातेर हिँड्न पर्ने, काहीँ मुभी हेर्न जानु पर्ने नि मैसँग हिँड्न पर्ने।
3 वर्ष, ठ्याक्कै मेरो दाइ र म जस्तै रहेछ।
ऊ ड्याडी मम्मी मेरो बुवा आमा भन्दा नि मसँग बढी घुलमिल थियो सानैदेखि। अनि म नाटकतिर फिल्ममा आएँ, उसलाई पनि सँगसँगै लिएर आएँ। ऊ सानो हुँदाखेरि पटक्कै बोल्न नसक्ने, भने एकदम अप्ठ्यारो मान्ने, मान्छेसँग खुल्नै नसक्ने। उसलाई खुलाउनलाई नाटक खेलाउने, फिल्म खेलाउने सबै गरेँ। त्यसले गर्दा जयकिशन र म भनेको कस्तो भन्दाखेरि दाजुभाइ र साथीभाइ भन्दा नि एउटा गार्जेन जस्तो हुन्छ नि, त्यो रिलेसन भयो उसको र मेरो।
ए ओके।
त्यसले गर्दा हामी साथीभाइ जस्तो कहिले पनि बोलेनौँ, दाजुभाइ जस्तो कहिले पनि बोलेनौँ, गार्जेन जस्तो भयो। यसले गर्दा आजको मितिसम्म म अहिले तपाईँसँग इन्टरभ्यू दिइरहेको छु, यो समय भोलि मलाई थाहा छैन, यो समयसम्म पनि हामीले त भनेर भन्न त मैले त नै भन्छु उसलाई, उसले पनि मलाई तै भन्छ।
हो हो हो। ए ओके ओके।
ए दाइ, उसले चाहिँ मलाई दाइ भन्छ, मैले चाहिँ जय भनेर भन्छु, म नि त भन्छु, उसले नि मलाई त भन्छ।
अँ अँ।
त्यो झगडाको त होइन, मिठासको त। तर ठुलो स्वरले आजको मितिसम्म पनि ऊ र म ठुलो स्वरले त यस्तो भनेर झगडा परेको त रेकर्डै छैन कि मेरो घरमा। र उसँग ऊ र म चाहिँ बरु मेरो मिसेससँग कहिले काहीँ डिस्कस भयो होला, सलनालाई मैले गाली गरेको छु होला, सलिनालाई पनि छैन है फेरि, जयलाई पनि आजसम्म ठुलो स्वरमा त्यसको र मेरो त यस्तो भन्ने पनि भएको छैन।
ओके।
ल यो छ। अनि यसलाई चाहिँ अब यो सबै चिज आउँदा म चाहिँ के गर्छु भने यसको पछि किन लाग्ने हो, तपाईँले भने जस्तो सानोतिनो चिज मनमुटाव हुन जसको घरमा पनि हुन्छ, तर उसको र मेरो जय र मेरोमा त त्यो पनि छैन कि, यो पनि छैन।
तपाईँहरूकोमा भनेपछि तपाईँहरूकोमा नभए पनि अब अर्को पुस्तामा भयो होला क्या, तपाईँहरूको छोराछोरीको पुस्तामा भयो होला।
हो, छोराछोरीमा पनि फेरि केही डिस्कस हुन सक्ला रे।
अँ।
त्यो बच्चा फेरि हाम्रो बच्चाहरूको के छ भन्दाखेरि फेरि चाहे जयको छोराछोरी होस्, मेरो छोराछोरी होस्, मेरो बहिनीको छोराछोरी होस्, उनीहरूको चाहिँ सानैदेखि के बानी थियो भने आफू आफू डिस्कस भयो भने आफूभित्रै राख्ने कि, हामीलाई समेत थाहा हुन्थेन कहिलेकाहीँ डिस्कस भयो भने। अनि कति दिनपछि उनीहरू त अस्ति नै बोलेको थिएन नि त, यो टाइपको बाउन्डिङ छ होइन। अनि त्यसले गर्दा यस्तो छ भने चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि कसले के भन्यो होइन, मसँग के भइरहेछ त्यहाँ फोकस गर्छु। कसले के भन्यो भन्दाखेरि त्यसको असर फेरि मेरो घरमा आउन सक्ला। त्यसले गर्दा कसले के भन्यो होइन कि मसँग के भइरहेछ, मलाई के भइरहेछ, त्यति मात्र फोकस गर्छु। ए यहाँ ठिक छ, ठिक छ, कसले के भन्यो म मतलबै गर्दिनँ। अनि
त्यही त, बस्नेत परिवारको जुन एउटा छुट्टै इमेज छ नेपाली चलचित्र क्षेत्रमा, तपाईँहरूको एउटा छुट्टै पहिचान छ।
हजुर हजुर हजुर,
अब तपाईँ त फेरि गार्जेनहरूको पनि गार्जेन हो नि त, सबै कुरा मिलाउने त तपाईँ हो नि त।
हो हो, मिलाएको पनि छु मैले, त्यो गरी पनि रहेको। त्यसले गर्दा यो सबै चिजको पछि नलाग, यो केही छैन, यो किन कसरी आइरहेछ, कहाँबाट आइरहेछ त्यो पनि थाहा छैन, यस्तो चाहिँ लागिरहेछ मलाई चाहिँ।
तर मैले हाम्रो उत्सव रसाइली काकुको एउटा अन्तर्वार्तामा हेर्दाखेरि चाहिँ त्यहाँ चाहिँ जाह्नवीले केही गुनासोहरू राखेकी थिइन्। त्यसमा चाहिँ उनको स्पष्ट सङ्केत यो थियो कि करिश्मा उहाँले त भाउजू भन्नुहुन्छ, भाउजूबाट चाहिँ आफूलाई चाहिँ मेबी सामाजिक सञ्जालहरू सबैतिरबाट प्रतिबन्धित गरिएको भन्ने जस्तो कुरा चाहिँ उहाँले गर्नुभएको थियो।
अब यसमा म त्यो पनि के भन्छु भने मैले त्यो पनि त्यहीँ हेरेपछि सुनेपछि हो र भन्ने भएको हो कि मलाई पनि।
ए अँ अँ
त्यो थाहा, त्यही मैले भने नि उनीहरू बच्चा बच्चाको बच्चामै छोडिदिउँ, हामीलाई थाहा, म त त्यहाँ हेरेपछि हँ यस्तो हो र, अनि तीबाट मैले थाहा पाएँ।
अँ
फेरि जयजीको मिसेसले पनि मेरो मिसेसहरू सबलाई सामाजिक सञ्जालमा बन्द गरे हो क्या हो भन्ने पनि सुनि कता कता फेरि हँ।
अँ
त्यसपछि यसले उसलाई यता किन फोकस गर्ने, उनीहरू फेरि 2-4 दिन बन्द गर्छ, फेरि छुट्छन् होला।
अँ
करिश्माले जाह्नवीलाई ब्लक गर्यो होला अरे, बच्चाहरूको कुरा भोलि मिलिहाल्ला, अथवा जयजीको मिसेसले मेरो मिसेसलाई ब्लक गरे होला अरे, फेरि त्यो कुरा नआयो होला अरे, त्यो पनि मिलिहाल्छ।
अँ अँ
त्यो शान्तिनो मनमुटाव भइहाल्छ। त्यो परिवार हरेक परिवारमा हुन्छ, कुन चाहिँ परिवार यस्तो होला जहाँ शान्तिनो मनमुटाव नहुने, त्यो सबै मिलिहाल्छ।
हो।
रहेको कुरो जय र मेरो मैले भने नि हामी त अहिलेसम्म तँ भनेर ठुलो स्वरमा पनि बोलेको छैनौँ हामीले।
अनि यस्तो यो बजारमा यो मसलाको रूपमा फैलिरहँदाखेरि तपाईँले भाइलाई बोलाएर यो के भइरहेछ यसलाई मिलाउँ भन्ने त भयो होला नि।
यो चाहिँ फेरि अचम्म छ विश्वजी, जयलाई आजसम्म मैले यो तैँले ठिक गरिस् यो ठिक गरेनस् कहिले पनि भनिनँ, भने पनि ऊ सुन्दैन, फेरि आफ्नो तरिकाले हिँड्छ। जस्तो कुनै बेला उसले मदिरा सेवन यति गर्थ्यो नि भनौँ, टिकटक लाइभ सबमा छाडा बोलेर दुनियाँ गर्थ्यो। मलाई के लाग्थ्यो भन्दा मैले कहिले पनि उसलाई किन गरिस् भनेर भनिनँ, अथवा त्यसपछि उसले धेरै राम्रा काम पनि गरे, किन गरिस् भनेर पनि त्यहाँ पनि प्रश्न उठाइन। आज ऊ सायद मदिरा सेवन नगरेर 2-3 वर्ष भयो होला सायद होइन, उसले छोडेको छ, किन छोडिस् भनेर नि मैले कहिले प्रश्न गरिनँ, अथवा सलनलाई पनि म कहिले पनि गर्दिनँ। मलाई के लाग्छ नि, एउटा बुझकी मान्छे हो, आफ्नो लागि आफूले सोच्नुपर्छ, अरूको कुरा सुन्ने होइन, आफ्नो डिसिजन आफै गर्ने जस्तो लाग्छ मलाई। म चाहिँ त्यसरी छोड्छु, म पनि आफ्नो कुरा आफ्नै डिसिजन गर्छु। म अर्कोले तैँले गरे यो ठिक, तैँले गरे बेठिक सुन्नुभन्दा आफूले मनबाटै निकाल्न पऱ्यो कि मैले ठिक गरेको छु कि मैले बेठिक गरेको छु भनेर। त्यसले गर्दा म चाहिँ त्यसरी हेर्छु, मलाई त्यस्तो लाग्छ।
त्यही त, तर आफूभन्दा ठुलो मानिसले भनेको त आफूभन्दा सानो मान्छेले सुन्छ नि त कुराहरू, होइन?
सुन्छ, तर हाम्रो चाहिँ खोइ त्यसरी खोइ भन्ने बानी भएन कि के भयो कुनी होइन, त्यो चाहिँ कहिले भन्नेन। तर आफै सबै ठिक हुँदै गयो। आज जयको सबै राम्रो छ, आफै ठिक भइरहेछ, सबै भयो। हुन त फेरि उसले तपाईँको पहिला 72 सालको बेलामा यति उसले दुःख पीडा भोगेको छ नि जयले, भूकम्पले घर भत्केर शून्य दुनियाँ भयो, उसको घरबार सबै सिद्धियो, त्यत्रो फिल्म गरे मान्छे उसले राम्रो काम गर्थ्यो, तर उसलाई कसैले सपोर्ट गरेन। जब उसले नराम्रा कुराहरू गर्न थाले सब दर्शकले हेर्न थाले होइन। अहिले फेरि राम्रो भएको छ, सब बिर्से। यो समयअनुसार परिवर्तन भयो, तर आज उसलाई राम्रो छ, राम्रो छ,
जे होस्, अब हामीले बाहिरबाट हेर्दाखेरि चाहिँ तपाईँहरूको चाहिँ मिलन नै भएको हामी हेर्न चाहन्छौँ नि त दाइ, होइन?
त्यो अवश्य हुन्छ।
यो धेरै यताको उता।
हेर्न चाहने होइन विश्वजी, देख्नु नै हुन्छ, यही भन्न चाहन्छु।
अब यो तपाईँको यो पिआरको प्रिमियरमा बस्नेत परिवारको, जयजीको परिवारको सबैजना आउनुहुन्छ?
उपस्थित भइहाल्नुहुन्छ, मेरो जुन प्रिमियर पनि भइरहेका छन् नि त। मैले भनेन अस्ति भर्खर ट्रायल सो गर्दाखेरि पनि त सबैजना थिए नि।
हो, त्यतिखेर त हुनुहुन्थ्यो, तर अब पछिल्लो एकाध दिन चाहिँ बढी चाहिँ यो विवाद चाहिँ बाहिर आयो क्या मिडिया मार्फत।
अवश्य हुन्छ, त्यो अवश्य हुन्छ नि। हुन्छ, प्रिमियरमा अवश्य उपस्थित हुन्छ, त्यो छ, पक्कै पनि आउँछ।
पक्कै पनि आउनुहुन्छ उहाँहरू।
अहिले त झन् अहिले सामाजिक सञ्जाल हेर्नु, जयकिशन त पिआर 26 गते भन्दै उफ्रिएर बसिरहेको छ त। हिजो भर्खर पनि कहाँ कहाँ देखिरहेको थिएँ, 26 गते पिआरै भन्दै उफ्रिरहेको छ होइन। त्यो छ नि,
तपाईँको कुरा चाहिँ कसरी हुन्छ त भन्नाले डेली हुन्छ कि हुँदैन भाइसँग?
हुँदैन। मेरो त पहिलेदेखि नै त्यो गार्जेन उठाए उसको र मेरो सँगै भए पनि 6 महिना 7 महिना 8 महिना हाम्रो दोहोरो बोली नै हुन्थेन। बोली हुँदा नि हाम्रो कस्तो भने पहिलेदेखि बच्चादेखि नै, ओइ तैँले यो गर्ने है ल सिद्धियो। फिल्म गर्दा नि तँ यो गर्ने यो गर्ने यसरी बोल्ने ल सिद्धियो। यस्तो हो नि। तपाईँको मलाई जहाँसम्म लाग्छ ऊ फिल्म लाइनमा आएको 25-30 वर्ष भयो हामी दुवैजना, मभन्दा 2-4 वर्ष पछाडि आयो।
हो हो।
हाम्रो दुईजनाको संयुक्त एउटा प्रोग्राममा इन्टरभ्यू भनेकै त्यो अस्ति विक्कीजीको प्रोग्राममा 1 वर्ष अगाडि त्यो आमा कसम यहाँ दुख्छ के भन्ने, त्यहाँ पहिलोचोटि थियो भने हामी दुईजना सँगै इन्टरभ्यू दिएको ल यो 25औँ वर्षमा।
ए।
मतलब एकदमै कम बोलचाली हुने कि उसको र मेरो, किनभने ऊ अलग काम गरिरहन्थ्यो, म अलग काम गरिरहेको थिएँ, चाहिने बेला मात्र बोलचाली हुन्थ्यो कि। अनि त्यस्तो थियो पहिलेदेखि नै हाम्रो चाहिँ।
भनेपछि उहाँले बुझेर सपोर्ट गरिराख्नु भएको छ अहिले।
गरिरहेको छ, सबै गरिरहेको, जहिले पनि गर्छ, त्यो छ,
उहाँको काम आउँदा पनि तपाईँले त्यसै गरी गर्ने, उहाँले भन्नै परेन।
गरिरहेको हुन्छु मैले, भन्नै परेन। उसको गीत आउँदैन, म अस्ट्रेलिया पुग्दा उहाँ कायमामा गएर पुरा उसको गीत उफ्री उफ्री नाचेर बसिरहेको थिएँ, मेरो गीत आउँदा ऊ नाचिरहेको हुन्छ, सबै त्यो त भइरहेको हुन्छ सपोर्ट।
अब खालि मिलाउनु पर्ने चाहिँ यो बाहिर बाहिर अलिकति हल्ला खल्ला बढी भएर रहेछ, त्यसलाई मिलाउनु पर्ने रहेछ।
त्यो आफै यस्तो छ विशेष सर, त्यो पछि मलाई जहाँसम्म लाग्छ आफै मिल्दै जान्छ कि यो चिजमा। फेरि ती फोकस गरेर मिलाउनु थाल्यो भने आफ्नो काम त बिग्रिएला नि त फेरि। अब अहिले पिआर फिल्म लाग्दैछ, त्यतातिर ध्यान दिने कि यता कसले के भनेर मिलाउनु बसिरहेको नि त, जुन मिलिरहेको चिज, त्यस्तो लाग्छ मलाई।
हो हो। ओके, अब जे होस्, ठ्याक्कै तपाईँहरूलाई यति चाहिँ मेरो शुभकामना छ कि बस्नेत परिवार मिल्नुहोस् दाइ, बाहिर जे जस्तो हल्ला खल्ला, किनभने म चाहिँ अलमोस्ट दुवै फ्यामिलीसँग उत्तिकै नजिक छु होइन।
अवश्य पनि। हो
तपाईँको छोरीलाई त मैले अस्ट्रेलियामा पर्थमा भेटेँ, यस्तो जली यस्तो मजाको हुनुहुन्छ होइन, त्यहाँबाट एकदम प्रोग्रेस गरिराख्नु भएको छ होइन।
हो हो
अब जाह्नवीसँग पनि एक किसिमको मेरो चिनजान राम्रो छ होइन, जय दाईसँग उहाँसँग पनि राम्रो छ, उहाँसँग भेट भइ पनि रहेको हुन्छ।
हो।
सो अब तपाईँहरू दुइटाको यो फ्यामिली चाहिँ ए मारा मारै पऱ्यो भन्ने बाहिर जुन छ त्यो चाहिँ रङ रहेछ। अलिकति राइट वेमा चाहिँ हामीले पनि खबरहरू सम्प्रेषण गरौँ। टाइटलमा अलिकति मान्छे धेरै जानुहुन्छ, टाइटलले नै बिगार्ने हो।
अहिले चाहिँ त्यो भयो कि यो टाइटलले अलिकति कुरा बिगार्यो अहिले चाहिँ, त्यस्तो लाग्छ मलाई।
हो, त्यो कुराले चाहिँ बिगारिरह हो। अब अन्तिममा तर जाने बेला त भएको छैन, मैले यो प्रसङ्गलाई बिट मार्ने बेलामा चाहिँ मैले सोध्न खोजेको चाहिँ त्यो सँगै चाड नमनाएको कुरा पनि यथार्थ हो नि होइन दाइ? त्यो
हो, किनभने त्यो पनि कस्तो भयो नि, तपाईँको यो टिकामा कस्तो भएको थियो भन्दा म अस्ट्रेलियामा थिएँ, सिडनीमा, अनि फुलपातीको दिनमा चाहिँ म नेपाल आउन खोजेको थिएँ, किनभने मेरो पिआर फिल्मको चाहिँ अस्ट्रेलियाभरि त्यो स्पेसल सोहरू भइरहेको थियो, 28-29वटा सो भयो। अनि फुलपाती आउनु फेरि मलाई ढ्याक्क दिमागमा के आयो भन्दा 3 दिनपछि त टिका छ, अब म अस्ट्रेलियामा छु भने म सलिनालाई टिका लगाएर जान्छु, उसको निधार किन खाली गर्ने भनेर म त्यसपछि सिडनीबाट पर्थ गएँ हेर्नुहोस्। अनि पर्थमा टिकाको दिन त्यहीँ बसेँ। अनि टिकाको भोलिपल्ट आउन खोजेँ, मेरो टिकटहरू मिलेन, किन तुरुन्त लास्ट आवरमा मैले डिसिजन चेन्ज गरेको थिएँ टिका लगाएर जान्छु भनेर। अनि टिकाको पर्सिपल्ट मात्र मैले टिकट पाएँ हेर्नु। अनि टिका त्यहाँ लगाइदिएँ, टिकाको भोलिपल्ट त्यही भइहाल्यो। पर्सिपल्ट म आएँ, आउँदा चौथो दिनमा मात्र म नेपाल उत्रेँ। उत्रिँदाखेरि कस्तो भएको थियो नि, घरमा सबै टिकाहरू सिद्धिसकेको थियो, जय पनि उता कता के हो चामल बाँड्न जानु पनि के हो अनाथमा के जानु पर्ने भने उता गइसकेको थियो। अनि जयको टिकाको दिनमा टिका भयो, मेरो चौथो दिनमा टिका भयो कि। अनि जयसँग टिका लाउनु पर्ने मान्छे टिकाको दिनमा आए, मसँग टिका लाउनु पर्ने मान्छेहरू चौथो दिनमा आए। अनि जयले आफ्नो दसैँको शुभकामना भनेर अलग भिडियो आयो, मेरो दसैँको शुभकामना भनेर त्यो बाँकी टिका लाउनु चाहिँ अलग भिडियो आयो। अनि मान्छेले त्यसलाई जोइन बनाएर फेरि अलग अलग टिका लाए भन्ने कुरा नि भयो कि। अनि तिहारमा फेरि आयो, तिहारमा कस्तो म चाहिँ तिहारमा चाहिँ हाम्रो जुठो पऱ्यो भएर म चाहिँ सौरा घुम्न गएँ परिवार लिएर। फेरि के आयो भन्दा तिहारमा यिनीहरू किन सँगै बसेन सौरा घुम्न गए त भनेर आयो। जबकि मेरो घरमा जुठो परेर टिका लाउनु नपरेर नपाएको भएर अब के गर्ने त, जुठो परेको छ यति घर पनि भएन घुम्न जाउँ भने सौरा गएको थियौँ। यस्तो सबै कुरा बिगारेको हेडलाइनले, मलाई त्यस्तो लाग्छ।
ओके, अब दाइ, अब नेपाली चलचित्र क्षेत्रमा 3 दशकभन्दा बढी समय व्यतीत गरिसक्नु भएको छ। अब अहिले तपाईँको लेटेस्ट मुभी पिआरसम्म आइपुग्दाखेरि के दियो त यो चलचित्र क्षेत्रले तपाईँलाई?
हजुर। दिनुभन्दा नि अब के लिएँ त भन्ने कुरा आयो, मैले कसरी लिएँ भन्ने कुरा आयो। चलचित्र क्षेत्रले कसैले पनि दिँदैनन्, आफूले त्यहाँबाट लिने कसरी। मैले एउटै कुरा लिएँ, अलिकति मान्छेहरूको माया लिएँ र यही क्षेत्र भनेर मेरो परिवारलाई आफ्नो तरिकाले खुट्टामा उभ्याउन सकेँ। र 30 वर्षसम्म पनि चलचित्र क्षेत्रबाहेक कुनै पनि साइड काम जब नगरिकन चाहिँ चलचित्र क्षेत्र मात्र भनेर बस्न सकेँ। यही चिज चाहिँ मैले पाएँ जस्तो लाग्छ होइन, यो लाग्छ, त्यसमै गर्व गर्छु। किनभने यहाँ कस्तो छ भन्दा तपाईँको 95-97% मान्छे 2 देखि 3 वर्ष अथवा 5 वर्ष म्याक्सिममभन्दा कोही बस्न सक्दैनन् यो क्षेत्रमा, चाहे टेक्निसियन भन्नुहोस्, चाहे डाइरेक्टर भन्नुहोस्, चाहे आर्टिस्ट भन्नुहोस्, विशेष त अझ आर्टिस्ट बस्न सक्दैन 2 देखि 5 वर्ष म्याक्सिमम्। त्यसपछि आफ्नो आफ्नो केही न केही बाटो अप्नाउनै पर्छ। तर यो एकदम भनौँ न 3% 5% भाग्यमानीमा म शोभित बस्नेत एउटा पर्छु, जो 2052 सालमा मैले पहिलो फिल्म बनाएको थिएँ राजकुमार। आज पिआर 82 सालमा पिआर भन्ने फिल्म आउने जेलसम्म चाहिँ म फिल्म बाहेक कुनै दिन यस्तो छैन जुन दिन चाहिँ आज मेरो सुटिङ छैन, आज रेकर्डिङ छैन, अथवा मेरो आज स्क्रिप्ट राइटिङ छैन, आज एडिटिङ छैन भन्न खोजे मेरो काम छैन, यो 2-4 दिन के गर्ने भनेर बस्नु परेको छैन। मेरोलाई यो चिज पाउनु नै गर्व लाग्छ। र त्यो भाग्यमानी 2-5%मा शोभित भनेर रहेछु, जसले 52 सालदेखि 82 सालसम्म 30 वर्षसम्म पनि फिल्म काम छ है, ए तेरो अहिले के भइरहेछ भन्दा मेरो यो भइरहेछ भनेर मैले जवाफ दिन सकिरहेको छु कि मेरोलाई यही नै ठुलो कुरो लाग्छ मलाई चाहिँ।
अब पहिले जसरी तपाईँका फिल्महरू सुपर डुपर हिट हुन्थे, अब पछिल्लो समय त त्यस्तो अवस्था त होइन दाइ, तैपनि तपाईँले आफूले आफूलाई यो इन्डस्ट्रीमा कसरी मेन्टेन गराइराख्नु भएको छ, टिकाइराख्नु भएको छ, केही आइडिया त डेफिनेटली होला दाइ, काम जानेर।
काम जानेर सही तरिका अपनाउन सकेर। यहाँ कस्तो भएको छ नि विश्वजी, मेरो घाँटी यत्रो छ, मलाई कुखुराको हड्डी दिनुहोस् म कराम कराम चपाएर खाइदिन्छु, खसीको हड्डी दिनुहोस् अलिकति गाह्रो हुन्छ तर चपाउँछु खान्छु, खान सकेँ भने त्यसलाई निकाल्छु पनि। तर राँगाको हड्डी दिनुहोस् त म नै सिद्धिन्छु नि त। भन्नु चाहिँ घाँटी हेरेर हाड निल्न पर्यो। मैले के गरेँ भन्दा पहिला मैले सिल्भर जुब्ली फिल्महरू पनि धेरै दिएको छु, दुर्गा, कर्णवीर, अग्निपथ, आर्मी, चिनो, कन्यादान, धुम वान होइन धेरै दिएको छु। एभरेज फिल्महरू पनि दिएको छु, सुपर फ्लप फिल्म पनि दिएको छु। फ्लपमा त यति फ्लप दिएको छु कि 12 बजे फिल्म चल्दाखेरि 12:30 बजे हल भिजिट गर्न जाउँ भन्दा उत्रिसकेछ हेर्नुहोस्।
कुन चाहिँ फिल्म थियो दाइ त्यो?
एउटा दुलै रानी भन्ने फिल्म थियो, त्यस्तो पनि दिएको छु।
ए अँ अँ
अथवा मेरो कर्णवीर भन्ने फिल्म यो गुण सिनेमामा 135 दिन चलेपछि त्यति बेला त प्रिन्टको चलन थियो, मलाई प्रिन्ट उतार अन्त लानु पऱ्यो भन्दा हलले उतार्दिनँ भन्दाखेरि 135 दिनमा निर्माता सङ्घमा केस हालेर मेरो फिल्म उतारी पाऊँ भने पनि फिल्म दिएको छु मैले होइन।
अँ
तर मेरो सिस्टम चाहिँ के रह्यो भन्दा जति पनि फिल्म बनाउँदा यहाँ सबैको मेकरको के हुन्छ भन्दाखेरि फिल्म बनाउँदा पूर्णबहादुर सारङ्गीले 45 करोडको व्यापार गर्यो, छक्का पन्जाले 20 करोड व्यापार गर्यो, त्यसको 25% व्यापार गरे पनि हाम्रो 25% फिल्म त हुँदैन, 12 करोड त व्यापार हुन्छ नि भनेर ठुलो सोच्न थाल्छन्। त्यसपछि खर्च गरिदिन्छन् 5-7 करोड है। त्यो 5-7 करोड खर्च गर्छन् नि, त्यो आउनको लागि नेपालमा सुपर डुपर फिल्म हिट हुनुपर्छ,
5-7 करोडको बजेट लगानी उठाउन
उठाउनको लागि सुपर डुपर हिट हुनुपर्छ। अनि मात्रै 5 करोड व्यापार साउ उठाउनको लागि 14 करोडको व्यापार हुनुपर्छ साउ उठाउन।
कति ठ्याक्कै कति कमाउनुपर्छ दाइ त्यति साउ उठाउन मात्रै
तपाईँले 5 करोड लगानीमा फिल्म बनाउनु भयो भने 14 करोड ग्रस गरेपछि त्यसको 5 करोड उठ्छ हेर्नुहोस्, बल्ल साउ उठ्छ।
बनाए, बल्ल साउ उठ्यो, फाइदाको कुरो अलि पछि नै छ।
फाइदा कुरो त पछि कुरो, यो सिस्टम नै हो। भन्न खोजे 35% मात्रै, 30 देखि 35% प्रड्युसरको हातमा आउँछ कि टोटल खर्चमा। अनि मान्छेले के गरिदिन्छ, त्यसले 20 करोड व्यापार, त्यसले यति करोड, मैले किन 10 गर्दिनँ, झ्याम्म पैसा लगानी गरिदिन्छन्। अनि मैले अहिले भनिहालेँ 98% त डुब्ने नै हो फिल्म, 2% मात्रै, 1%ले साउ उठाउँछ, 1%ले कमाउँछ। पूर्णबहादुरको सारङ्गी छक्का पन्जा हुनु भनेको त्यो त लकी ड्र हो फेरि, त्यो पहिला पहिला रेड क्रस चिट्टा र आँखा चिट्टा परे जस्तै हो फेरि, त्यतातिर नजाउँ। अनि सबैले के गरे भन्दा त्यो सोच्ने झ्याम झ्याम 5-7 करोड 10 करोड लगानी गरेर फिल्म बनाइदिने, film super hit, director hit, hero hit, technician hit, producer चट दोहोऱ्याएर फिल्म बनाउनै सक्दैन, किनभने उसको पैसा त आधी पनि उठेको छैन होइन। तर मैले सिस्टम चाहिँ के गरेँ भन्दा एक्ज्याक्ट मलाई थाहा छ नि त एभरेज फिल्ममा कति पैसा उठ्छ त। यहाँ पैसा एभरेज फिल्ममा उठ्ने भनेको डिजिटल सिजिटल सबै जोडेर, पहिला मैले राजको के अरे आर्मी कर्णवीर अग्निपथ गर्दा 30 लाखको व्यापार थियो, 35 लाखको, त्यो चाहिँ एभरेज फिल्म के डिजिटल सबै बेचेर कमायो भने त्यो चिट्टा पऱ्यो भने अलग कुरो।
पर
अहिले एभरेज फिल्मको डिजिटल सिजिटल विदेश राइट के के भन्दाखेरि आउने भनेको 1 करोड हो, 1 देखि 1.5 करोड।
1.5 करोड
म के गर्छु फिल्म बनाउँदाखेरि पहिलो कुरो त त्यो बजेटभित्र बनाउँछु।
त्यही तपाईँले भने बजेटभित्र।
जुन पैसा एभरेजमा आउँछ, मैले डिजिटल यतिमा बेच्छु, विदेशमा यतिमा बेच्छु, मेरो डिस्ट्रिब्युटर यति आउँछ, त्यसमा बनाउँछु पहिलो कुरो। दोस्रो कुरो अहिले पिआर देखिहाल्नु, म अस्ट्रेलिया देखाएँ, कहाँ कहाँ दुनियाँ देखाएँ, त्यसमा भोलि म प्रिमियरमा तपाईँलाई बोलाउँला, त्यहाँ कतिवटा मैले विज्ञापनहरू राखेको छु, लोगोहरू लिएको छु, स्पोन्सरहरू लिएको छु। म जहिले पनि काम कसरी गर्छु भन्दा पहिलो कुरो मेरो बजेटमा फिल्म हुनु पर्यो, दोस्रो कुरो म हलमा जानुभन्दा अगाडि विज्ञापनबाट हुन्छ, स्पोन्सरबाट हुन्छ, प्रिमियरबाट हुन्छ, स्पेसल सोबाट हुन्छ, आफ्नो पैसा चाहिँ रिकभर गर्छु, अनि मात्रै म हलमा लान्छु जुन फिल्म पनि। जस्तै 26 गते पिआर लाग्दैछ, त्यो 26 भन्दा अगाडि मेरो फिल्मको बजेट चाहिँ आइसक्नु पऱ्यो कि, र जो प्रड्युसरले मलाई विश्वास गरेको छ उनीहरूले दोहोऱ्याएर मलाई काम गराउनु पऱ्यो, आफ्नो बजेट बच्यो भनेर। यसले गर्दा आजसम्म मैले फिल्म बनाइरहेको छु, आजसम्म हरेक प्रड्युसरले मलाई रिपिट गराएर काम गराइराख्नु भएको छ अथवा मैले गर्न सकेको छु। नत्र भने यत्रो वर्ष फिल्मै नचल्ने ऊ भए त म कुनै अम्बानीको छोरो होइन, चौधरीको छोरो होइन, फिल्म मात्र गरिराख्नको लागि।
त्यही भने।
अनि त्यसमा कहिले कर्णवीर निक्लिन्छ, कहिले अग्निपथ निक्लिन्छ, कहिले दुर्गा निक्लिन्छ, कहिले कन्यादान चिनो निक्लिन्छ, कहिले धुम निक्लिन्छ। त्यो लकको कुरा हो भन्छु म चाहिँ।
ग्रेट। भनेपछि अब यो पिआर हलमा जानुभन्दा अगाडि नै यसले लगानी सुरक्षित गरिसकेको छ। तपाईँ यदि हलबाट तपाईँको लाखौँ करोडौँ कमाएन भने पनि तपाईँ घाटामा छैन।
छैन। अहिले मैले यसको डिजिटल राइट मेरै बुहारीको सलोमा युट्युब च्यानलबाट हालेको छु होइन, यसको टेलर गीतहरू किन हाले थाहा छ?
ओके।
पैसा उठाएर हाले नि त आफ्नै च्यानलबाट, होइन भने त अरू कम्पनी खोज्दै हिँड्नु पर्थ्यो नि त, ओहो पैसा चाहे बेच्नु पऱ्यो भनेर। भन्न खोजे यसरी सेफ भएर काम गर्छु, जसले गर्दा हरेक समय म टिक्न सकेको छु। र मेरा निर्माताहरूले चाहिँ शोभित बस्नेतलाई लिएपछि हामी चाहिँ घाटामा जाँदैनौँ है, घाटामा जाँदैनौँ कि कमाउँछौँ तर घाटामा जाँदैनौँ, यो ग्यारेन्टी भएर मलाई बारम्बार एउटै निर्माताले 5-6 चोटि दोहोऱ्याउनु कारण त्यही हो जस्तो लाग्छ, जसले गर्दा नेपालको सबभन्दा बढी फिल्म बनाउने डाइरेक्टर नि भएँ र 52 सालदेखि 82 सालसम्म नि फिल्म मात्रै भनेर बस्न सकेँ।
ग्रेट। यो त एउटा बिजनेस आइडियाको हिसाबले गजब हो र प्रड्युसरलाई चाहिँ सेफ ल्यान्डिङ गर्ने हिसाबले पनि गजबको कुरा हो। तर यो ए हजुर प्लिज दाइ, प्लिज प्लिज।
म अझ यसमा पोइन्टमा कुरा काटेँ तपाईँको पोडकास्ट मार्फत म कति निर्मातालाई के भन्न चाहन्छु भन्दाखेरि सुनेको आधारमा फिल्म नबनाउनुहोस्, लगानी नगर्नुहोस्।
Okay okay.
यहाँ जो डाइरेक्टरले पनि प्रड्युसरलाई कुरा गर्नको लागि त फलानाले 50 करोड कमायो, त्यसको 25% गयो भने तपाईँको त 12.5 करोड आउँछ भन्छ भन्छ, कसैले पनि तेरो फिल्म बिग्रिन्छ भन्दैन। त्यही भएर हरेक निर्मातालाई तपाईँको पोडकास्ट मार्फत के भन्न चाहन्छु भन्दाखेरि जसले जे भने पनि तपाईँको लगानी 98% चाहिँ डुब्ने नै हो। त्यो 2%मा पर्न सक्नुहुन्छ भने फिल्म बनाउनुहोस्, होइन भने नजानेको काम नगर्नुहोस् भन्न चाहन्छु म चाहिँ।
यसमा दाइ मैले भन्न खोजेको चाहिँ गजब छ यो तपाईँको आइडिया, ठकठक ठिक छ, तर यसमा जस्तो अलिकति लो बजेटमा फिल्म बनाउँदाखेरि धेरै कुराहरूमा कम्प्रोमाइज गर्दाखेरि फिल्मको क्वालिटीलाई लिएर चाहिँ कहिलेकाहीँ चिन्ता लाग्दैन, ओहो क्वालिटी अलिक कम आउला भन्ने हुँदैन?
एकछिन यसको पनि म जवाफ दिइहाल्छु। मेरो जुनै पनि फिल्म हेर्नुहोस्, अस्ति भर्खर एउटा जय हो भन्ने फिल्म बनाएको थिएँ, मुस्ताङमा मैले गएर यसरी ग्रान्जर रूपमा खिचेको छु नि, त्यो अर्पण थापा, सलन बस्नेत, के के निशा अधिकारी, मौसी गुरुङ हुनुहुन्थ्यो हो, अथवा यही पिआरको टिजरहरू टेलर हेर्नुहोस् कसरी ग्रान्जर छ। म कहिले पनि पर्दामा क्यामेरामा देखिने ठाउँमा चाहिँ कम्प्रोमाइज गर्दिनँ।
ओके।
कलाकार मैले जहिले पनि टप कलाकार लिएको हुन्छु। जुन बेला मैले बनाउँदा कुनै बेला राय समाल, भुवन केसी, शिवश्रेष्ठ थियो भने उहाँहरूलाई नै लिएँ, निखिल उप्रेती स्टार थियो भने उहाँलाई लिएँ, विराज भट्ट स्टार हुँदा उहाँलाई लिएँ, जो चल्या छ उहाँलाई लिएछु। मैले पर्दामा देखिने कुरामा कहिले पनि कम्प्रोमाइज गरिनँ। जे चाहिन्छ, जे लोकेसन चाहिन्छ त्यही नै उपलब्ध गराएँ। मैले यहाँ कम्प्रोमाइज हुने भनेको बजेटमा बढ्ने कसरी थाहा छ? म स्क्रिप्टमा मिटिङ बसिरहेको छु, स्क्रिप्टमा मेरै अफिसमा हामी डिस्कस गरेर बसौँ न। यहाँ सुरुमा प्रड्युसर चाहिँ पैसा भयङ्कर हुन्छ, डाइरेक्टर राइटरलाई चाहिँ नगरकोट र दामनको होटेल चाहिन्छ स्क्रिप्ट लेख्नलाई, के होटेलमा गएर नयाँ कथा आउने हो र? त्यही कथा त हामी अफिसमा यहीँ डिस्कस गरेर अफिस बन्द गरेर डिस्कस गरे भइहाल्यो नि, अथवा घरकै कोठामा भइहाल्यो नि। पहिलो डाइरेक्टर राइटरको यहाँ नेपाली फिल्ममा के डिमान्ड हुन्छ? कथा के गर्ने? नगरकोटको होटेलमा गएर डिस्कस गरौँ, दरबारको ठमेलको होटेलमा गएर डिस्कस गरौँ, दामन त्यहाँ काम हुने 1000 रुपियाँले छ भने त्यहाँ पर डे 20,000 खर्च गरिरहेको हुन्छ। फेरि प्रड्युसर छ सुरु सुरुमा त फेरि पैसा यस्तो बकेट, सुरु सुरुमा त पकेटमा नि क्यासै क्यास हुन्छ, लास्टमा मात्र रबड मात्रै हुने बाँकी हो फेरि होइन। अनि त्यो हो त नि भनेर चट्ट गरेर त्यो डाइरेक्टर राइटरले आफ्नो इच्छा नि पुरा गर्छ मजाले रिल्याक्स प्रड्युसरको पैसामा ती बढी सिद्ध्याउँछन्। म त्यो गर्दिनँ। म्युजिक सिटिङ भनेको छ, एक ठाउँमा सिटिङ सङ्गीतकारको अफिसमा गएर उसको अफिस त जसको पनि छ, त्यहाँ गएर म्युजिक सिटिङ गरे हुन्छ नि, होइन है कुन ठाउँमा जाने, टक्क सिटिङ, वा क्या धुन निक्ल्यो यार, ब्ल्याक लेभल 4, वा क्या भोइलिन बजायो यार, ग्रिन लेभल 4, ती सुरु हुन्छ। म त्यो गर्दिनँ, म चिया खुवाउँछु, क्या राम्रो धुन, मिल्क टीले ब्ल्याक टीले, बरु त्यसमा कफीले भन्छु। सुटिङमा गयो होइन, चट्ट बिहान आनन्दले उठ्ने, चट्ट ब्रस गऱ्यो, जिउ तन्काउने, ए कफी खाउन यार, अनि 10 बज्छ, अब के सर्ट गर्ने त, ल मेकअप गर्ने 12 बज्छ, ल ल्याउन भनेर फुर्ती गऱ्यो। अनि 12 बजे क्यामेरा अन, 4 बजे यार थाक्यो यार, अब पुग्यो बन्द, दिनको 4 घन्टा काम गऱ्यो। म के गर्छु, बिहान सबलाई 5 बजे तयार गराउँछु, 7 बजे क्यामेरा अन गर्छु, राति 9 बजीसम्म सुटिङ गर्छु। अनि मान्छेले 4-4 घन्टा काम गरेर चाहिँ 3 महिना सुटिङ गर्छ, म चाहिँ 12-12 घन्टा काम गरेर 1 महिना सुटिङ गर्छु। अनि मान्छेको नजरमा शोभित बस्नेतले त 1 महिनामा सिद्धाउँछ के फिल्म बनाउँछ, तर वर्किङ our हिसाब गर्ने हो भने त मेरो पो बढी छ त। मैले 4-4 घन्टा मात्र काम गर्दा मेरो त 4 महिना सुटिङ भयो त। भन्न खोजेँ के भन्दा म चाहिँ पर्दामा देखिने कुरामा कहिले कम्प्रोमाइज गर्दिनँ, चाहिने कुरामा कहिले कम्प्रोमाइज गर्दिनँ, वाहियात कुरा चाहिँ म गर्दै गर्दिनँ, त्यसमा चाहिँ रोक्छु नै म। हो, यसरी गर्दा ठिक्क बजेटमा सही फिल्म निक्लिने हो जस्तो लाग्छ मलाई।
ओके। र तपाईँ जे होस् आफूले अहिले जुन तपाईँहरूले जुन स्टाइलले काम गरिराख्नु भएको छ त्यो कुरामा सन्तुष्ट पनि हुनुहुन्छ र जुन क्वालिटी तपाईँले फिल्म मार्फत तपाईँको फिल्ममा जुन क्वालिटी दिइराख्नु भएको छ त्यो कुरामा पनि तपाईँ आफू ढुक्क हुनुहुन्छ होइन? कतिपयले सलोन बस्नेत यति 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 भेटरान यस्तो हुन्छ नि, यति क्लासको एक्टर, तर शोभितले त्यो अनुसारको डेलिभरी दिन सकेनन् छोराको लागि, बुवाले छोराको लागि त्यत्रो राम्रो फिल्म बनाउन सकेनन् भन्ने खालको प्रतिक्रियाहरू पनि दिने गर्छन्। तपाईँ स्वीकार गर्नुहुन्छ दाइ यो कुरा?
सलोनले एज अ चाइल्ड आर्टिस्ट 70वटा फिल्म काम गर्यो। अब अहिले एडल्ट भएपछि उसले लगभग 30वटा फिल्ममा काम गर्यो। त्यो मध्येमा सलोनलाई मैले मेरो एउटा मात्र फिल्ममा डाइरेक्सनमा काम गराएँ, अरू बाँकी 29वटामा मैले गरेको छैन।
तपाईँले गर्नुभएको छैन।
सबै अरू डाइरेक्टर उसँग काम गर्ने, चाहे हेमराज विशी होला, चाहे सुरेन्द्र पौडेल होला, चाहे को होला, सुयोग गुरुङ होला, सबले उसले अर्कोमा मात्र काम गरेछ भने शोभित भनेर कहाँबाट आयो पहिलो कुरो त।
हो।
दोस्रो कुरो कति प्रश्न के आउन सक्छ जुन तपाईँकोमा छैन त्यो आउन सक्ला अथवा अरूले उठाएको कुरा सलोन जुन ठाउँमा पुग्न पर्ने त्यो किन नपुग्या भन्ने क्वेसन नै आउँछ फेरि कट्ठामा।
हो, ओके ओके ओके।
म चाहिँ फेरि के भन्छु नि, सलोनले जे गरेको छ ठिक गरेको छ जस्तो लाग्छ मलाई। तपाईँ यसो पछाडि फर्केर हामी हेरौँ 10 वर्ष अगाडि जब सलोनले होस्टेल सुरु गर्यो, सलोनले सुरु गर्दा को को कलाकार थिए र आज 10 वर्षपछि को को कलाकार बाँकी छन् त? त्यसमा सलोन त यहीँ नै छन्, फिल्मै गरिरहेछ, हरेक साल उसले 2टा 3टा 4टा 5वटा फिल्म गरिरहेछ, आफूलाई चिनाइरहेछ, कामले प्रुभ गरिरहेछ। र फिल्म हिट भयो भने सलोनले क्या जमायो भनिदिरहेको हुन्छ, फिल्म फ्लप भयो भने त्यो हिरो गयो भनेर अर्कोलाई नाम दिइरहेछ। सलोन त लक्की भन्छु फिल्म लाइनमा म त। त्यसले गर्दाखेरि पहिलो कुरो त सलोनलाई शोभित बस्नेत जोडिने कारणै छैन, किन भन्दा उसलाई मैले जम्मै एउटा फिल्ममा खेलाएको छु एज अ डाइरेक्टर,
आफ्नो होम प्रोडक्सनको होइन?
होम प्रोडक्सनमा, अरू त सबै बाहिरकोले खेलाए होइन। अर्को कुरो सलोनले जे भए कमसेकम फिल्म लाइनबाट सलोन बाहिर जानु त परेको छैन। र ऊ पनि जब होस्टेलबाट खेलेपछि अहिलेसम्म मेरो त कामै भएन भनेर घरमा सुत्नु त परेको छैन नि, भनेपछि ठिक छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके। र अब दाइलाई अर्को पनि मान्छेहरूले भन्ने चाहिँ अब जुन बेलामा जुन अडियन्सको जस्तो खालको डिमान्ड थियो अथवा अडियन्सहरूको त्यो बेलाको हुन्छ नि मुभीप्रतिको सोच कस्तो थियो होइन, त्यो बेला तपाईँले बनाएका मुभीहरू चले, भयङ्कर चले, तर तपाईँ अझै पनि त्यही टाइम जोनमा हुनुहुन्छ। अहिले चाहिँ मुभीको प्याटर्न चेन्ज भयो, कथा भन्ने तरिका चेन्ज भयो, तर शोभित बस्नेत दाइ चेन्ज हुनु भएन, त्यही भएर कम्पेरिटिभली पहिले जस्तो उहाँको फिल्म चलिरहेको छैनन् भन्ने एउटा छ।
यसमा म के जवाफ दिन चाहन्छु, तपाईँको क्वेसन पहिलो कुरो सही यस कारण के हो भन्दा पहिलाको कुरा गर्दा पहिला जमानै के थियो भन्दाखेरि हिरोनी बलात्कार हुन पर्यो, राजेश हमाल मुक्का लिएर आउनु पर्यो।
हो। पर्यो।
मैले कर्णवीर फिल्म बनाउँदाखेरि चाहिँ सिक्वेन्समा नहुँदा नि रेजिना उप्रेतीलाई बलात्कार गरेर राजेश हमाललाई मुक्का बोकेर आएँ। आर्मीको क्यारेक्टर हुँदा नि यत्रो लामो कपाल बनाएर जुङ्गा हालेर कपडा बाँधिदिएँ, त्यो समयको माग थियो, मुक्का बोकेर आयो। एउटा फिल्ममा हिरोइनलाई किडन्याप गर्यो भिलेनले, निखिल उप्रेती चाहिँ नारायणीको पानीमाथि दौडाइदिएँ, पानीमा दौडिन सक्छ नारायणीमा तर दौडाइदिएँ। त्यो त्यही नै समयको माग थियो। यो मेरो 50को दशक र 60को दशकमा पुरै चल्यो, सुपर हिट पनि भयो।
चल्यो, भयो।
70को दशकबाट अब फिल्मको प्याटर्नहरू चेन्ज हुन थाल्यो, होस्टेल फिल्म, लुट फिल्मबाट।
हो।
त्यसपछि मैले के सोचेँ, अब मेरो लागि film line as a director ठिक छैन। सुन्नुहोस्, मान्छेले यो चिज फोकस गरेको छैन है, फेरि यो फोकस नगरेर आज म तपाईँलाई पहिलोचोटि भन्दैछु क्लियरली है।
ओके ओके ओके, क्लियरली है त दाइ।
म किनभने हुन त मेरो क्लियर कुरा भन्ने भएर मेरा दुश्मन धेरै छन्, हेर्नुहोस् है, सत्य भनिदिन्छु, नाम पनि भनिदिन्छु म त। अनि 50को दशक 60 दशक त्यसरी नै फिल्म, जब 70 दशकमा लुट र होस्टेल सुरु भयो नि, ठ्याक्क मलाई दिमागमा के आयो भन्दा अब कथा अर्कोतिर गयो, यहाँ हिरोनी बलात्कार गरेर हुँदैन, हिरोलाई मुक्का मात्र बोकेर आएर हुँदैन। त्यसपछि राजेश हमालको दिन पनि गए, निखिल कानी गए, विराज कानी गए, रमित कानी गए, भुवन कानी गए, शिवश्रेष्ठ गए, सरोज खनाल गए, सबैका दिन गए। डाइरेक्टरहरू पनि त्यति बेला दयाराम दाहाल पनि गए, ज्ञानेन्द्र ओझानी गए, जो जो थिए शिव रेग्मी, जो जो थिए सबैको डाइरेक्टरको दिन पनि भ्याट्टै 70को दशकमा गयो। त्यो त्यो बिचमा मैले पनि सोचेँ अब म फेरि फिल्म लाइन बाहेक अरू केही सोच्न सक्दिनँ, गर्न नि सक्दिनँ। त्यसपछि चट्ट मैले के गरेँ थाहा छ, मान्छेले नोटिस गरेँ, मैले 70 दशकबाट फिल्मै बनाउन छोडेँ एज अ डाइरेक्टर।
ओके।
एउटा फिल्म टिचर भन्ने बनाएँ जुन स्कुलको लागि, त्यसपछि म सिरिजतिर लागेँ। हेर्नुहोस् मान्छेले नोटिसै गरेँ, मैले फिल्मै बनाइनँ। जब यो लुट र होस्टेलपछि कुल खानदान भन्ने 150 एपिसोडको सिरिज बनाएँ, अर्को सन्ध्या भन्ने 120 एपिसोडको सिरिज बनाएँ, यतातिर लागेँ। मलाई के, म चाहिँ फेरि समयअनुसार पल्टिहाल्छु है फेरि, नत्र भने कसरी बाँच्ने, आफूलाई कसरी सर्भाइभ गर्ने। म सिरिजतिर लागेँ। सिरिजतिर त फेरि मेरो ठुलो नाम थियो शोभित बस्नेत, 30वटा फिल्म डाइरेक्सन गरेको त्यति बेला हो, 40वटा फिल्म डाइरेक्सन गरेँ। सिरिज त मैले काम पाउँथेँ। सिरिजतिर लागेँ 70 दशकभरि नै। कुनै फिल्ममा रोल खेल्न गएँ होला, तर सिरिजमा मात्रै फोकस भएँ। त्यसपछि फिल्म त आफूलाई लोभ, यो केरियर, फेरि फिल्म लाग्नुपर्छ भनेपछि के गर्ने, म डाइरेक्सन नगर्ने, अर्कोलाई डाइरेक्टर लिने एज अ प्रड्युसर भनेर जय हो भन्ने फिल्म बनाएँ। बाहिरी डाइरेक्टर के के अधिकारी, अहिलेका कलाकारहरू माउसे गुरुङ, अर्पण थापा, सलोन, निशाजी सबलाई राखेर काम गरेँ होइन। काम गरेँ। अर्को डाइरेक्टर लिँदाखेरि त्यो फिल्म सक्यो, रिलिज पनि भयो। यसो सोध्छु यदि मैले गरेँ भए योभन्दा त म धेरै राम्रो गर्थेँ होला भन्ने लाग्यो कि मलाई।
त्यसपछि चाहिँ
त्यसपछि योभन्दा त म धेरै राम्रो गर्थेँ होला, किन चिज त आफूलाई त थाहा हुन्छ नि, यो चिजलाई त म यसरी प्रेजेन्ट गर्थेँ होला। मेरो पहिला सोच पो चेन्ज भयो। अब यो बिचमा त मेरो पनि त सोच चेन्ज भयो नि, म पनि त्यही 60-70 दशकमा त बसिनँ होला नि त मेरो सोच होइन। अनि फेरि त्यसपछि हामीले होम प्रोडक्सन रङ्गी बनायौँ, रङ्गी रिलिज हो, हेर्छु है यहाँ यो गर्नुपर्ने, यसो गर्नुपर्ने, यो गर्नुपर्ने, योभन्दा त मैले ठिक गर्छु होला भएपछि यो 10 वर्ष चाहिँ केही फिल्म बनाउने सिरिजमा मैले फिल्मै गरेन। हेर्नुहोस् यो सोच होस्टेल र लुटपछि जब पिआर आयो नि, अब पिआरको कथा निक्ल्यो मनमा। जब म अस्ट्रेलिया पुगेँ, सलिनाप्रति मैले जे सोचेको थिएँ नेपाल हुँदा र अस्ट्रेलिया पुगेपछि सलिनाको जे दुःख देखेँ नि, यो चिज त अहिले हरेक घरको कथा हो, हरेक घरको व्यथा हो। यताबाट अब शोभित बस्नेत चाहिँ यो सोच पनि ठिक छ है भनेर अनि पिआरलाई यो धेरै लामो ग्यापपछि एज अ डाइरेक्टर निक्ली, किनभने यो बिचमा जतिजनासँग काम गर्दाखेरि पनि त्योभन्दा त मै ठिक हो कि क्या हो भने भएर अब यो ग्यापपछि चाहिँ फेरि पिआरबाट मैले सुरु गरेँ अहिले चाहिँ।
ओके, यो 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 कथाको यो पाटो चाहिँ धेरै मान्छेको लागि छुटिरहेछ,
छुटिरहेछ, थाहा थिएन मान्छेलाई। सोच्यो शोभित बस्नेतले त गरिरहेको त खोइ त खोइ त खोइ त मैले गरेकै छैन कि। एकजनाले भनौँ न त 70को दशक लागेपछि शोभित बस्नेतले यो फिल्म गर्यो भनेर एउटा सिरिज बनाएँ 14 एपिसोडको, लकडाउनको बेलामा हाम्रो बुढा सुब्बाको, पछि हलमा फिल्म भएन, त्यो सिरिजलाई जोडेर एउटा फिल्म चाहिँ हलमा बनाइदिएको थिएँ मैले।
बिचमा एउटा सलोनजीसँगैको होम प्रडक्सन थियो नि, त्यसमा तपाईँ निर्माता मात्रै थियो?
निर्माता मात्रै।
ए,
जय हो भन्ने फिल्म एज अ निर्माता, त्यही मैले भने निर्माता मात्रै बसेँ, बस्दाखेरि चाहिँ ए मै ठिक हो क्या जस्तो लागेर फेरि आएर होइन भनेर अनि सुरु गरेँ पिआरबाट। अनि यस्तो यो चाहिँ कतिले नोटिसै गरेको छैन कि ए शोभित बस्नेतको कर्णवीर अग्निपथ जस्तो होइन नि त। ए त्यो पछि त जुन दर्शक पनि त्यो बेलाको होइन नि त, दर्शक पनि नयाँ हो नि त, यो भन्न चाहन्छु म चाहिँ।
ओके, अब भनेपछि यो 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 फिल्मबाट चाहिँ तपाईँलाई पनि एउटा एक खालको आत्मविश्वास आयो कि मैले पनि अब चाहिँ यो नयाँ यो परिस्थितिमा नयाँ तौर तरिकाले अरू साथीहरूले जसरी नयाँ फिल्म मेकर्सले गरिरहेका छन्, म पनि अब सक्छु, यीभन्दा त म राम्रो डिरेक्टर हुन सक्छु भन्ने तपाईँलाई आत्मविश्वास आयो।
त्योभन्दा नि यस्तो छ विश्वजी, पिआर हेरेपछि भोलि कति चल्छ थाहा छैन, हामीले कसैको ग्यारेन्टी लिन सक्दैनौँ होइन। एउटा फिल्म हामी सुपर डुपर हेरिदिन्छौँ, सेकेन्ड फिल्म सुपर फ्लप पनि बारे गर्छ सबैको होइन। भोलि कति चल्छ, के चल्छ, कसरी चल्छ थाहा छैन, तर जति चल्छ जसले हेर्छ नि ए शोभित बस्नेतले चाहिँ जस अहिलेको तौर तरिकामा निकालेछ है होइन। फेरि यस पहिला पहिला मेरो बानी के थियो भन्दा म जे गर्छु ठिक गर्छु भन्ने बानी थियो। अहिले पिआरको बेलामा जब मैले ट्रायल सो हेरेँ नि, सबलाई देखाएँ नि, एउटाले भन्यो यो मिलेन, अर्कोले भन्यो यो मिलेन, अर्कोले भन्यो यो मिलेन, अर्कोले भन्यो यो मिलेन, मेरो पालो सबै त्यो नोट गरेँ। अब त सबैले भनेको मिलेन भने 2 घन्टा 8 मिनट फिल्म छ, 8 मिनट मात्र बाँकी होला, फेरि 2 मिनट काट्नु पर्ला। त्यो सबैले भनेको के के मिलेन सबको मैले सल्लाह सुझाव लिएँ, लिएपछि यसले सही भन्यो, यसले त्यो सबै काटेर मैले फेरि अस्ट्रेलिया पुग्दा रिसुट गरेर सिन हालेको छु फेरि।
ए वाह,
सलोनले के भन्यो, तपाईँको फिल्मभरिको ब्याकग्राउन्ड म्युजिकै मिलेन भनेर लगाइदियो हेर्नु है, त्यो त खर्च हो नि।
ए
यसो सोची हो मेरो सोचको ब्याकग्राउन्ड म्युजिक हो, यसले ठिक भन्यो।
तुरुन्त आएर हामीले जुन हेऱ्यो नि, तपाईँ फेरि हेर्नुहोस्, तपाईँले अर्कै पिआर फिल्म देख्नुहुन्छ अहिले।
ए Okay okay.
Total फिल्मको ब्याकग्राउन्ड म्युजिक पुरै चेन्ज। फेरि मैले आफ्नो स्टाइलले गरेँ, सलङलाई राखेर आफ्नो स्टाइलले गराएँ मैले। अनि त्यसपछि हामीले जस्तै जुन मेरो निर्माता साथी हुनुहुन्थ्यो सन्तोष तिवारी, रञ्जित शाह, उहाँहरूले हेर्नुभयो होइन, उहाँहरूले त्यो पहिलोचोटि हेर्दाखेरि कस्तो छ भन्दाखेरि अँ ठिकै छ, नराम्रो भन्न त भएन केही भएन, अँ ठिकै छ, ठिक छ, ठिक छ।
अँ अँ अँ
जब अस्ट्रेलियामा हामीले प्रिमियर गऱ्यौँ नि स्पेसल सो, त्यहाँ उहाँहरूले हेर्दाखेरि त अथवा मैले पनि म नि त्यहाँको यहाँबाट फाइल गरेर सलोनलाई पठाउनु लगाएँ, त्यहाँ प्रिमियर गर्छु त हामीले यही फिल्म हेरे हो र यस्तो त्यो भयो कि भन्नु खोजे।
अँ ए
पहिला म आफ्नो डिसिसन लिन्थेँ किनभने मलाई सबै थाहा थियो। अहिले थाहा हुने हरेकका दिमाग अलग अलग चल्छ, सबको डिसिसन लिएर पिआरलाई बनाएको छु, जुन एउटा भनौँ न ए ठिक छ भन्ने चाहिँ बनाएको छु मैले।
ओके, गजब दाइ। त्यो अरूको सल्लाह सुझाव सबैलाई एउटा ठ्याक्कै के भन्छ एउटा बास्केटमा राखेर सबभन्दा बढी कुन कुरामा आएको छ भनेर एउटा कमन चिज पिकअप गरेर त्यसलाई त्यो चेन्ज गर्न अगाडि लाग्नु भनेको फेरि त्यो दर्शककै प्रतिक्रिया त्यसमा भोलि त्यहाँनिर जोडिन्छ डेफिनेटली, कि त्यो त धेरै मान्छेले एउटै कुरामा नोट गरे भने त ओहो यसमा त मिस्टेकै रहेछ या कमजोरी रहेछ भन्ने कुराहरू त त्यो वेमा डेफिनेटली जानुपर्छ।
हो अँ हो अँ हो हो अँ मैले त्यसरी हेरेँ कि अब त्यो फिल्मलाई चाहिँ।
दाइ, सिनेमा क्षेत्रमा यत्रो वर्ष लागिसक्नु भएको छ, अहिले हाम्रो सिनेमा क्षेत्रमा चेन्जेस ल्याउनु पर्ने केही कुराहरू छन् या विकृतिका केही कुराहरू छन्, विसङ्गतिका केही कुराहरू छन् अहिले
त्यस्तो छ, यस्तो छ, सिनेमा क्षेत्रमा विकृति भनेको त सुरुदेखि नै छ होइन।
छ?
मलाई जहाँसम्म लाग्छ 2022 सालमा आमा फिल्म बनेको थियो, अहिलेसम्म विकृति त छ नै। आफन्तलाई च्याप्ने, मन परेन भने त्यसलाई अगाडि बढ्न नदिने, खुट्टा तान्ने, मेरो मात्रै ठिक तेरो बेठिक भन्ने, यो त 2022 सालमा आमादेखि अहिले हामी नै अहिले भनौँ न ल नेपालको पहिलो फिल्म कुन भन्यो भने ती नै विकृति र विवाद छ कि। एउटाले भन्छ राजा हरिश्चन्द्र, अर्कोले भन्छ आमा, एउटाले भन्छ माइतीघर। राजा हरिश्चन्द्र किन पहिलो फिल्म भन्दा नेपाली भाषाको त त्यो हो नि भन्दा हो जस्तो लाग्छ। अनि आमा कसरी पहिलो फिल्म भन्दाखेरि नेपालमा बनेको त त्यो हो नि भन्यो हो जस्तो लाग्छ। माइतीघर किन पहिलो फिल्म भन्दाखेरि एउटा आम नेपालीले आफ्नो पकेटबाट पैसा हालेर बनाएको फिल्म त त्यो हो नि भनिदिन्छन्। भनेपछि ती बेलादेखि नै विवाद र विकृति मै ठुलो भन्ने त चलन छँदैछ त अहिलेसम्म। त्यसलाई ट्र्याकल गरेर कसरी अगाडि बढ्ने त्यस्तो लाग्छ। जो विकृति उतातिर लागेर यस्तोमा लाग्न थाल्छ उनीहरूको आयु पनि छोटै हुन्छ होइन। जो ठिक छ काम गरौँ यसैलाई ऊ पेसा बनाउनु भनेर राम्रोसित लाग्छ भने उनीहरूको आयु लामो पनि हुन्छ।
भनेपछि विकृति विसङ्गतिहरू विगतदेखि वर्तमानसम्म आजको दिनसम्म पनि नभएका होइनन्।
फेरि त्यो हुनुपर्छ जस्तो लाग्छ। किन भन्दा थाहा छ, त्यो विकृति विसङ्गति मान्छेको डाह ईर्ष्याले गर्दा आफू सचेत भइन्छ जस्तो लाग्छ कि ए मैले यो गरेँ नि यो मान्छेले यस्तो भन्न सक्छ है, मैले यो गरेँ नि त्यो सचेत भएर हिँड्न सक्यो पर्ने हुन्छ, जसले गर्दा आफूलाई अझ बचाउन गाह्रो सजिलो हुन्छ जस्तो लाग्छ।
जस्तो तपाईँले यो नातावादको कुरा गर्नुभयो नि, तपाईँको परिवारमा सलोन बस्नेत हुनुहुन्छ, भुवन दाईको परिवारमा अनमोल केसी हुनुहुन्छ होइन?
अनमोल
अब सलोनको बारेमा त्यति खास मैले त्यस्तो सुनेको छैन, तर अनमोलजीको बारेमा चाहिँ कहिलेकाहीँ प्रश्नहरू उठेको गाईँ भुइँ काहीँ कतै पाउँछौँ होइन? तर पर्सनल्ली अनमोल केसी एकदमै व्यवहारिक, एकदमै ज्ञानी, एकदमै मजाका व्यक्तित्व हुन्, त्यो चाहिँ मलाई पनि थाहा छ।
हो
यद्यपि त्यो नेपोटिजमको कुरामा अब बाहिर इन्डियामा जस्तो हो यो नेपोटिजम खानहरू या कपुरहरू होइन त्यो भन्ने नेपालमा त्यस्तो चाहिँ छैन। तर तपाईँले पनि त छोरालाई त अगाडि बढाउनु भयो नि।
यस्तो छ, यो चाहिँ एकदम गलत कुरा भन्छु। किन भन्दा विनोद चौधरीको छोरा वरुण चौधरीले किन उद्योग व्यवसाय चाउचाउ मात्रै बेच्न बस्या त फेरि अरू व्यवसाय गर्न गए हुन्थ्यो नि त होइन, अरू क्षेत्रमा गए हुन्थ्यो नि त।
अथवा अरू क्षेत्रमै लागेको भए हुन्थ्यो।
भन्न खोजे हरेक क्षेत्रमा बाउले, एउटा बाउले अन्त काहीँ नजाउँ, यहीँ अनाम नगर एउटा कुनै होटलमा बाउले होटल गरिरहेछ भने त्यसको छोरा पनि त्यही होटललाई सिकेर त्यही नै जोडिरहेको हुन्छ। हरेक ठाउँमा पुस्ताले बाउले जे गरेछ 90% मान्छेले त्यही कामलाई फलो गर्छ छोराले। किन भन्दा उसले जन्मेदेखि नै त्यही मात्र देखिरहेछ, उसले अरू जानेन। भनेपछि यसमा नातावाद र कृपावाद कहाँबाट आयो फिल्ममा मात्रै, जहाँ पनि त त्यही हो नि होइन। सायद तपाईँका परिवार भयो भने तपाईँले खालि अरूको इन्टरभ्यू ल्याएको थियो भने त्यो बच्चाले पनि घरमा चाहिँ माइक लिएर तपाईँको नाम के भनेर त्यही हेरेर बस्छ, हुनसक्छ नि त।
हुनसक्छ, हुनसक्छ, हो।
त्यसले गर्दा यो चिज त आउँदै आउँदैन। दोस्रो कुरो, ए यो त यसको छोरा रहेछ, यसलाई चाहिँ हामी 400 रुपियाँ तिरेर जाउँ न हेर्न भनेर त कोही पनि भन्दैन होला। उनीहरूले त चिज हेर्छ नि त। चाहे होटेलमा खाना गयो भने यो 22, 25, 30 वर्ष अगाडिको साउ थियो, त्यसले मिठो बनाउँथ्यो, छोराले नमिठो बनाएर खाना जाउँ नि त भन्दैन नि, छोराले नि मिठै बनाउनु पऱ्यो नि त, होइन?
ठिक हो, ठिक हो।
त्यसले गर्दा मलाई जस्तै विनोद चौधरीले चाहिँ फ्याक्ट्री सुरु चौधरी ग्रुप निकाल्यो, विनोद चौधरीले गजब गजब गराएको थियो, एउटा कपडा पसलबाट चौधरी ग्रुप बनायो, गजब गरेको थियो। अब छोरोले चाहिँ झुरै गरे पनि हामी चाहिँ चौधरी ग्रुपकै सामान युज गर्छु त भन्दैन होला नि त। त्यसले गर्दा प्रोडक्ट राम्रो हुनु पर्यो। कसैले पनि यो फलानाको छोरो हामीले हेरिदिनुपर्छ, हामीले सपोर्ट गरिदिनुपर्छ भनेर चाहिँ कसैले पनि भन्दैन जस्तो लाग्छ। भन्ने भए त्यसै त संयमपुरी पनि आज स्टार भएर नेपालमा बसिराख्नु पर्ने नि त, गौरव पहाडी पनि त नम्बर 1 भएर बसिराख्नु पर्ने होला नि त यहाँनिर। रायन खड्कीको छोरी रागिनी खड्की पनि त नम्बर 1 हिरोइन भएर बसिराख्नु पर्ने होला नि त। सबैले त आजमाएको हो नि त।
हो।
जसलाई दर्शकले मन पराउनु भयो त्यो मान्छे चल्यो, जसलाई मन पराएन भने दर्शकलाई कहाँ फलानाको छोरो हामी हेरिदिनुपर्छ भनेर त कोही पनि बस्ला जस्तो लाग्दैन। शिवश्रेष्ठको छोरो पनि आएको होइन हिरो भनेर, करिश्मा मानन्धरको छोरी पनि हिरोइन भएर आएन हो।
हो।
त्यहाँतिर चाहिँ किन ध्यान नदिए भन्न खोजेको भने त जो चल्छ चल्यो, जो चलेन चलेन। यहाँ नातावाद कृपावाद भनेर कोहीले पनि माया गर्नेवाला छैन, आफूले मिहिनेत गर्नु पर्यो, कर्ममा विश्वास गर्नु पर्यो जस्तो लाग्छ।
हो। तर केही हदसम्म जस्तो अब शोभित बस्नेतको नामले सलोनलाई र भुवन केसीको नामले अनमोललाई सजिलो त डेफिनेटली छ, प्लस पोइन्ट त हो।
हो, यसमा चाहिँ एउटा चाहिँ छ, आउनको लागि चाहिँ उनीहरूलाई चिन्नलाई सजिलो भयो, चिन्नको लागि चाहिँ सजिलो हो, बाँकी त उसकै काम हो भने उसले गर्न पर्यो कि होला। होस्टेल पहिलो फिल्म खेल्दा भुवन केसीको छोरो शोभित बस्नेतको छोरो चाहिँ आयो भनेर त्यो न्युजको लागि एउटा प्लस पोइन्ट भयो होला, बाँकी त उसले गर्नु, त्यहाँ काम नराम्रो गर्दा त किन हेर्थ्यो त त्यो फिल्म?
भयो।
हो, सुरुवातलाई सजिलो भयो, यति मात्र, अरू केही हुनेवाला छैन।
काहीँ हाम्रो जय दाईले तपाईँहरूकै एकदमै सुपर डुपर हिट भएको मुभी हो, 100 दिन प्लस नै मनाएको मुभी हो जस्तो लाग्छ। त्यो फिल्म चाहिँ हामीले 3टा हिन्दी फिल्मलाई जोडजाड गरेर बनाएको भनेर भन्नुभएको एउटा इन्टरभ्यू कि पडकास्टमा मैले सुनेको थिएँ। यसमा सत्यता कति छ? तपाईँले चाहिँ त्यस्तो कतिको गर्नुभयो दाइ जीवनमा?
जय दाई होइन, मेरो घटना एउटा भएको छ, हेर्नुहोस् है, यो कहिलेकाहीँ त रिसमा गरिन्छ कि।
ए अँ अँ ए अँ
मैले आर्मी भन्ने फिल्म एउटा बनाएँ, एकदम वार सम्बन्धी, 600जना आर्मीलाई लिएर हेर्नुहोस् है, 600जना रियल आर्मीलाई खेलाएको त्यो फिल्म मैले त्यसरी बनाएँ।
अँ 600जना। ओके।
त्यो फिल्म रिलिज भयो, जहाँ पनि 100 डेज चल्यो, सिल्भर जुब्ली मनायो, सुपर डुपर हिट, वार सम्बन्धी थियो। अनि मलाई मनमा के लाग्यो, अब यस्तो फिल्म बनाउँछु जो मनमै छुओस्, ओहो यस्तो पनि हुन्छ, एउटा राम्रो कथा, एउटा मेहनत गरेर पुरा नेपालीपन एकदम ऊ फिल्म बनाउँछु होइन। त्यो आर्मी चाहिँ एक किसिमले बोर्डर जस्तो फिल्म पनि थियो कि त्यति बेला बोर्डर चलेको एकदम।
ए ए ओके।
अनि मलाई चित्त चाहिँ बुझाएको थिएन कि सिल्भर जुब्ली भयो आफ्नो ठाउँमा छ, तर आफ्नै पनको एउटा मेरो मनमा लागेको फिल्म यस्तो बनाउँछु भनेर एउटा मन भन्ने फिल्म बनाएँ। त्यसमा 7जना हिरो राखेँ फेरि स्टारहरू। त्यति बेला लोकेन्द्र कार्की चलेको, विजय लामा चलेको, दिनेश शर्मा चलेको, उत्तम प्रधान चलेको, सबजनालाई राखेँ हेर्नु फिल्ममा, मल्टी 7जना।
मल्टी स्टारर।
यस्तो राम्रो एउटा टिपिकल, अहिले पनि त्यो मन फिल्म मैले युट्युबमा काहीँ हेर्दाखेरि मलाई आनन्द आउँछ कि। अस्ति आर्यन सिगडेललाई पनि भेट भएको थियो मेरो होइन, दाइ त्यो मनको रिमेक गरौँ दाइ, कति मजा कथा, त्यो फिल्ममा फिल्म खेलौँ न भन्थ्यो कि आर्यनले पनि। त्यसरी मिहिनेत गरेर फिल्म बनाएँ, आफैले लगानी गरेर पहिलो प्रड्युसर भएको त्यो फिल्म चाहिँ, निर्माताको रूपमा एज अ निर्माता है।
ओके।
अब त्यति बेला धेरै पैसा पनि थिएन, ऋण धन दुनियाँ गरेर चाहिँ पहिलोचोटि फिल्म बनाएँ, एकदम मजाको फिल्म रिलिज भयो। हेर्नु कोही पनि हेर्दैन नि त, 7जना स्टार छ, के बनाएको यार यो, रोएको छ, उता गएको छ, यस्तो भएको छ, केटीलाई किडन्याप गरेको छ, ऊ गरेको छ। स्टोरी यति राम्रो थियो, इन्डिङ सम्बन्धी एउटा लभ सम्बन्धी, माया सम्बन्धी, माया भनेको के हो भने यसरी बनाएँ मैले। फिल्म फ्लप भयो। यो 57-58 सालमा मलाई लगभग 22-23 लाख रुपियाँ ऋण लाग्यो त्यति बेला। थानकोटमा 1 लाखले 4 आना जग्गा आउँथ्यो त्यति बेला, 4 आना जग्गा।
1 लाखले 4 आना।
मेरो अहिले जुन घर छ जग्गा त मेरो पछाडि थियो, एउटा मलाई बाटोमा जग्गा चाहिएको थियो कि, त्यो घर 5 आनाको जग्गा थियो, त्यो 5 आना जग्गा 1,20,000 किनेको थिएँ कि त्यही मनको बेलामा मैले थानकोटमा, जुन जहाँ मेरो अहिले घर छ, पछाडि त आफ्नो पुर्खौली सम्पत्ति छ, आफ्नो ठाउँमा छ होइन, बाटोमा चाहियो भएर त्यति बेला 22 लाख ऋण लाग्यो, तिर्ने कहाँबाट छैन।
ओके।
अनि मलाई के लाग्यो भने त अब एउटा यस्तो फिल्म मैले यसरी एउटा यस्तो फिल्म बनाउँछु हावा फिल्म बनाउँछु। यो अब ऋण माग्नेले त पहिले पहिले भन्छ नि त, उनीहरूलाई देखाउनको लागि म फिल्म सुटिङ गर्दैछु नि, यसपछि तिर्छु है, यो म डुबी भन्न त पाइनँ मैले। अनि दुई चारजना डिस्ट्रिब्युटरले एउटा फिल्म बनाउँछु सपोर्ट गर है भनेर भने मैले। हाम्रो नरेन्द्र महर्जन, सुशील चौगाई, यिनीहरू वीरेन्द्र महर्जन यिनीहरू थिए है, अहिले रञ्जना हलको ओनरहरू उहाँहरू हुनुहुन्थ्यो त्यति बेला डिस्ट्रिब्युटर। हुन्छ भने राजेश हमाललाई साइन गरेँ, जयकिशन र रेजिना उप्रेतीलाई राखेँ है। स्क्रिप्ट के भन्दा छैन। अनि राजेशजीलाई सजिलो के थियो भन्दा उहाँले स्क्रिप्ट नहेर्ने, उहाँको चाहिँ सेटमा आएर जे बोल भन्यो त्यही बोलिदिने। राजेशजीलाई चाहिँ त्यो समय सजिलो थियो कि जस्तो भुवन दाई शिव दाईलाई चाहिँ पहिले फाइनल स्क्रिप्ट देखाउनु पर्थ्यो, स्क्रिप्ट लगेर। राजेश हमाललाई चाहिँ त्यो स्क्रिप्ट देखाउनै पर्ने थिएन, उहाँलाई पैसा दिए पुग्थ्यो, टक्क फिल्ममा आएर जे बोल भने त्यही बोलिदिने, मुख कान भने हानिदिने, जो केटी ल्याएर अँगालो हालिदिने मारिदिने, त्यो सजिलो थियो राजेश हमाललाई चाहिँ त्यति बेला होइन, उहाँले केही पनि नहेर्ने। अनि राजेश हमाललाई गएर ढ्याक्क साइन गरिदिइहालेँ, सजिलो स्क्रिप्ट दिन नपर्ने। जयकिशन र रेजिनालाई लिएर आएँ, फिल्म सुटिङ गर्न नगरकोट गएँ, स्क्रिप्ट चाहिँ छैन। हेर्नुहोस् है, त्यो रिसले बनाएको, त्यो कहिले इरिटेट हुन्छ नि, यो बनाउँछु झुर बनाएर हिँडिदिन्छु बरु विदेशतिर फिल्म सिल्म छोडेर भनेर बनाएको। हेर्नु, सुटिङ सुरु गरी कसरी नगरकोटबाट चाहिँ रेजिना उप्रेती र जयकिशन चाहिँ डिस्कस गर्दै बाटो हिँडिरहेको हुन्छ, एउटा भिलेन आएर ढ्याक्क बाटो छेक्छ हेर्नुहोस्। त्यहाँनिर राजेश हमाल कताबाट के गरे थाहा छैन मलाई आजसम्म कसरी आयो, उडेर आउँछ, ड्याङ ड्याङ मुक्का हान्छ। त्यो फिल्ममा पछि त्यो क्लिपहरू भाइरल नै भएको थियो आजकल। अनि त्यो एकजना मान्छे चाहिँ जङ्गलमा भाग्छ राजेश हमालको मुक्का खाएपछि, भाग्दाखेरि त उतापट्टि फेस बनाएर भाग्छ नि, राजेश हमाल यता हेरेर यसरी गोली हान्छ कि ड्याममा गोली हान्छ। अनि अर्को उसको असिस्टेन्टले गोली लाग्यो भन्दा त्यसको निधारमा लागेछ जा भनेर भन्छ कि। पहिलो कुरो त जङ्गलमा भागे मान्छेलाई त्यो कसरी गोली लाग्यो, दोस्रो कुरो त्यो टाउको उता फर्काएर भागिरहेछ, गोली पछाडिबाट चाहिँ निधारमा के गोली यसरी घुम्दै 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 रुखबाट घुमेर आएर ट्याक्क त लागेन होला, त्यसरी गोली हानेर मारिदिन्छ।
लागेन,
अनि राजेश हमाल जान्छ, फेरि रेजिना र जयकिशन हिँड्न थाल्छ, सात घुम्टीमा पुग्छ, त्यहाँ ट्रक रोक्छ, ट्रकका ड्राइभर खलासीले रेजिनालाई रेप गर्न खोज्छ। फेरि राजेश हमाल छतबाट उडेर आउँछ ट्रकको छतमा, त्यो सात घुम्ती राजेश हमाल कसरी आइपुग्यो थाहा छैन हेर्नुहोस्। फेरि ड्याङ ड्याङ कुट्छ। त्यहाँबाट यिनीहरू हेटौँडा पुगेपछि राजेश हमालको बाउले रेजिनालाई हात माग्न जान्छ, बिहा हुने हुन्छ, राजेश हमाल सुट लगाएर चट्ट मण्डपमा बस्छ, रेजिना मण्डपमा बस्छ, दुलै भिलेन ढ्याक्क त्यो ट्रकवाला भिलेनहरू जुन थियो नि आएर रेजिनालाई ढ्याक्क उठाउँछ। राजेश हमालले त बुढीलाई उठाउनु लागेपछि ती मुख हान्नु पर्दैन, राजेश हमाल हेरिरहेको छ, केटीलाई समातेर लान्छ। सम्राट सापकोटा रेखा थापा त्यहाँ जन्ती आउँछ, उनीहरू के रिलेसन छैन, उनीहरू उडेर चोबारको डाँडोमा फाइट खेल्न जान्छ, केटीलाई बाँधिरहेको हुन्छ। अब राजेश हमाल आफ्नो बुढी त ती बचायो हुन्थ्यो नि, घर जान्छ, लेदर प्यान्ट लाउँछ, लेदर ज्याकेट लाउँछ, कपडा बाँधेर उडेर हे गर्दै जान्छ हेर्नुहोस्। त्यसरी फिल्म बनाइदिएँ रिसले। त्यो उनीहरूलाई चाहिँ ऋण तिर्नलाई देखाउनलाई म बनाउँदैछु भन्नलाई रिसले बनाइदिएर त्यत्तिकै फिल्म रिलिज गरिदिएँ हेर्नु, राम्रोसित पब्लिसिटी नगरिकन। एक दुईवटा टेलिभिजन च्यानल थियो त्यहाँ गीत हालिदिएँ, त्यो एक दुईवटा टेलिभिजन च्यानलमा गीत हालिदिया त गीत त सुपरहिट हुन्छ हेर्नुहोस्, आजसम्म सुपरहिट। चन्द्रमा चाहिँ राम्री छौ ज्यानभन्दा नि प्यारी छौ, आजसम्म हिट। फिल्म लगाएको त हेर्नुहोस् तपाईँको नेपालभरि जहाँ जहाँ लगायो 100 डेज र सिल्भर जुब्ली। मेरो लाइफको सबभन्दा बढी कमाउने फिल्मै त्यही हो, त्यो फिल्मको नाम हो कर्णवीर। हेर्नुहोस्, मलाई सबभन्दा राम्रो लागेको मनमा आजदेखि लागेको फिल्म चाहिँ मन, जसले मलाई 22 लाख ऋण बनायो 58 सालमा। मेरो लाइफको सबभन्दा चलेर कमाएको फिल्म चाहिँ कर्णवीर, जसले थानकोटमा मेरो घर गाडी सबै जोडिदियो, त्यो फिल्म चाहिँ काम नलाग्ने छ। हो यसरी बनाउँदा नि यस्तो भएको छ। भन्न खोजेको के भन्दाखेरि दर्शकहरूलाई कतिखेर के मनपर्छ थाहा नहुने उहाँहरूलाई होइन, यसरी टुक्रा टाक्री जोडेर त्यो कर्णवीर चाहिँ त्यसरी बनाइएको थियो। त्यही कुरा जयजीले भने होला कि यस्तो पनि घटना भएको छ मेरो ल। अहिले तपाईँ त्यो कर्णवीर भन्ने फिल्म युट्युबमा हेर्नुहोस्, यो कताबाट चाहिँ के मिल्यो, न लुगा मिल्छ न ड्रेस मिल्छ, काहीँ राजेश हमाल यत्रो लामो कपाल लिएर आउँछ, काहीँ छोटो कपाल लिएर आउँछ, काहीँ आर्मीको ड्रेस लाएर आउँछ, आर्मी भएर आउँछ, काहीँ फेरि लेदर ज्याकेट लाएर मुक्का बोक्दै आउँछ, त्यो कतैबाट नि मिल्दैन कि है। त्यसरी नै बनाए। निर्ता सिंह टुप्लुक्क आएर एउटा गीत नाचेर गइदिन्छ है, अनि है भन्ने भएको थियो। यस्तो पनि हुन्छ है कहिलेकाहीँ चाहिँ, यस्तो अचम्म लाग्छ कहिलेकाहीँ चाहिँ।
बहुत इन्ट्रेस्टिङ भाइ। ओके, अब हामी यो मुभीको पनि कुरा गरिरहेछौँ, पिआरको मङ्सिर 26 को डेट छ, यो विषयमा कुराकानी हुन्छ। हामीसँग के तस्बिरहरू छन् हाम्रो बाबु जुलियटले यहाँ देखाउनुहुन्छ, तपाईँसँग रिलेटेड या रिलेटेड नभएका सिनेमा क्षेत्रकै सम्बन्धित कुराहरू छन्।
हजुर,
हामी सर र एकचोटि हेर्छौँ, दाइको प्रतिक्रिया पनि लिन्छौँ।
ए हुन्छ।
यो फोटोको सेगमेन्ट छ।
यही फोटो आएन भनेर यहाँ मान्छेलाई ठुलो कोको हलो भएको चाहिँ यो चाहिँ कहिलेको फोटो थियो दाइ?
हो, यही फोटो, किनभने दसैँमा हामी अलग अलग, यो
ल ए यो चाहिँ पोहोर दसैँको फोटो।
पोहोर दसैँको यो होइन, यसपालि दसैँमा चाहिँ म उता उता भइयो, यता अलग भइयो। यो चाहिँ पोहोर दसैँको हाम्रो यो पुरा बस्नेत परिवार भनेको यिनै हुन्।
अब ठिक छ दाइ, यस्तो कहिले हुन्छ त यही माहौल कहिले?
फेरि माहौल अब दसैँमा हुन्छ नि। यहाँ मेरो बहिनी चाहिँ छुटेको छ नि यहाँ, जयन्ती रायमाझी चाहिँ छुटेको छ, उसको जयन्ती रायमाझी परिवार, अरू हामी सबैजना बस्नेत परिवार भनेकै यही हो,
ओके, यो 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 अब यसै गरी यो पूर्ण परिवार सँगै बसेर देखिन्छ।
सबैजना मजाले भेटिन्छ, मजाले देखिन्छ, फेरि आउँछ।
ल हाम्रो चाहिँ शुभकामना छ यसै गरी तपाईँहरू मिलेर फेरि पनि फोटो सेसन गर्नुहोस्, सबै कुराहरू मिलोस्, त्यही नै हो होइन।
हस् धन्यवाद। हुन्छ।
अघि धेरै कुरा पनि भइसकेको छ। ओके,
धेरै पुरानो होइन भने त ऊ सान्विकाको फोटोबाट थाहा भयो नि, सान्विकै छ नि ती।
हो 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 हो, भर्खरै कति 6 महिनाको कति थिएन होला।
त्यही 6-7 महिना।
ओके, नेक्स्ट वान, ल जाउँ अर्कोमा जाउँ। ओके, अब सलोनको धेरै कुरा भइसक्यो। छोराको रूपमा तपाईँको त जेठो छोरो हो नि त होइन?
हो हो।
तपाईँले हुन्छ नि अब छोराको यो धरतीमा आगमन भयो भन्दा तपाईँले के सोच्नु भएको थियो? छोराले आजसम्म गरेको प्रगतिलाई लिएर तपाईँ के सोच्नुहुन्छ? सन्तानको माया के रहेछ?
यो सलोनको चाहिँ म कहिले पनि केही पनि तारिफ गर्दिनँ। किन गर्दिनँ भन्दा जे विषयमा सलोन के हो भनेर सोध्यो भने मलाई त्योभन्दा ऊ बढी नै देखिन्छ कि। छोरा के हो भनेर त्यसलाई छोरा के हो भन्दाखेरि छोरा जे हुनुपर्ने त्योभन्दा बढी जस्तो लाग्छ मलाई ऊ। सलोनको घर परिवारमा दायित्व के छ भने नि एउटा छोराले जे गर्नुपर्ने त्योभन्दा बढी जस्तो देखिन्छ म प्रति अथवा मेरो मिसेस परिवारैप्रति। त्यसले गर्दा कहिले पनि तारिफै गर्न मन लागेन। अर्को कुरो सलोन मलाई छोराभन्दा बढी साथी जस्तो लाग्छ। उसको र मेरो एज फरक भनेको जम्मा 17 वर्ष मात्रै। म 16 वर्षमा बिहा भएको, 17 वर्षमा सलोन जन्मेको, अनि ऊ र म नि बच्चै, अनि हामी साथी जस्तो भयौँ। अनि कति ठाउँमा सुटिङमा कहाँ चाहिँ सलोन र म यस्तो सँगै बस्यो नि गुनगुन गुन गर्दा हामी 2 घन्टा 3 घन्टा पुरा गफ छुटेर बसिरहेको हुन्छौँ कि। अनि सबैले सोध्छ कि ए तिमीहरू बाउछोरो हो कि साथी हो?
ए
त्यो सबै कुराकानी उसको मेरो साथी जस्तो हुन्छ कि। दुईजना जाने घुम्नलाई, जस्तै म पोखरा जान लाग्छु कोही साथी छ भने ए म पनि हिँड्छु तपाईँसँग, ऊ पनि हिँड्दै म त बाउको आफ्नो सर्कल अथवा उसको सर्कल नजाने बाउको हो भन्ने हुन्छ नि। ए म यसरी जाँदैछु भने नि ए हो हुन त 3 दिन ए ड्याडी म पनि हिँडेँ तपाईँसँग हिँडिदिन्छ कि।
ए
ए भन्नाले यो छोराभन्दा पहिलो कुरो साथी, तारिफ गर्न म कहिले पनि सक्दिनँ, हरेक तारिफभन्दा ऊ माथि छ, यसरी हेर्छु।
बाउको बिँडो थाम्ने भन्छ नि छोराले, जहिले पनि आफ्नो बुवाले चाहिँ सन्तानले चाहिँ मभन्दा धेरै प्रगति गरोस् भन्ने चाहन्छ, देख्न चाहन्छ, सुन्न चाहन्छ र त्यो व्यवहारिक रूपमा पनि होस् भन्ने चाहन्छ भनेर भनिन्छ होइन। त्यो तपाईँको सपना पुरा भयो नि होइन?
भएको छ। जस्तो मैले अघि एउटा के भनेको थिएँ नि, 70को दशकबाट मैले फिल्म बनाइनँ भने नि, म सिरिजतिर बढी लागेँ भने नि, 70को दशकबाट चाहिँ सलोन चम्किएको थियो कि। त्योभन्दा अगाडि सबले मलाई शोभित बस्नेत भनेर चिन्थे। जब होस्टेल लभ सब गाजलु उयो आउन थाल्यो नि, एमए रजुर आउन थाल्यो नि, म जहाँ गए पनि अब मलाई पनि चिन्ने मान्छे हुन्थे। चिनेछस् चिनेछस् फोटो खिचौँ न, सलोन बस्नेतको ड्याडी, गर्व लाग्छ।
ए ओके।
स्टिल अहिले पनि जस्तै म देश विदेश कहीँ पुग्दाखेरि चिनाउँदाखेरि के फोटो खिचौँ न, हजुर त सलोन बस्नेत ड्याडी है।
ए
पहिला शोभित बस्नेत भनेर फोटो खिच्थेँ, अहिले सलोन बस्नेतको ड्याडी भएर फोटो खिच्छु। किन ड्याडी भयो भने मेरो फेस चाहिँ चिन्नेको भएर, तर चिन्नेपछि नि सलोनको ड्याडी भने त थाहा छ नि।
हो हो।
अहिले मसँग फोटोहरू खिच्ने मान्छेहरू जतिले क्लिक गर्छन् 90% चाहिँ सलोन बस्नेतको ड्याडी भनेर क्लिक गर्छन् कि। त्यो चाहिँ मलाई एकदम चाहिने भन्दा बढी प्राउड, ए मेरो छोरोले पनि केही गरिरहेछ है, यो चाहिँ लाग्छ मलाई।
प्राउड ड्याड नि होइन? ग्रेट, ओके, गजब। अर्को फोटोमा जाउँ।
यो करिश्मा भन्ने बुहारी कस्तो छ भने, हुन त मैले धेरै ठाउँमा भनेको छु होइन, सायद शोभित बस्नेतले कुनै बेला राम्रो कर्म गरे रहेछ र मलाई यो मान्छे जस्तो आए जस्तो लाग्छ। एयर होस्टेस गर्थ्यो, एयर होस्टेस थियो, अहिलेको जेनेरेसनको केटी हो, हरेक चल्ता पूर्जा छ। अहिलेको भन्ने कन्टेन्ट क्रिएटरको रूपमा नेपालमा टप 10 भित्रमै पर्छ। यति हुँदा नि उसले घरमा कसरी टाइम दिने, बच्चालाई कसरी टाइम दिने, ड्याडी मम्मीलाई कसरी टाइम दिने, झन् उसकोमा त अहिले त भनौँ न दुईवटा परिवारको उसको टाउकोमा छ, हाम्रो परिवार र उसको परिवार पनि, त्यो सबैले म्यानेज कसरी गर्ने। अनि घरमा पनि देखिन्छ कि त्यो सबै, अब त्यो सानबिकादेखि लिएर हामीसम्म कसलाई के खुवाउने के गर्ने, हरेक चिज देख्दाखेरि चाहिँ अरे बाफ्रे, यो त अहिलेको मान्छे हो, मजाले सुतेर उठेर ए म गर्छु यो गर्दिनँ भन्न सक्थ्यो होला, ऊ गर्न सक्थ्यो। ती घरको मुनि उसको माइती छ, जहिले पनि ती बसेर ए ऊ छैन भन्थ्यो होला, होइन त्यहाँ के गर्ने कसो गर्ने के खायो कति बेला खाने, यसरी उसले केयर गर्छ नि हाम्रो परिवारलाई। गर्दाखेरि यस्तो बुहारी चाहिँ हरेक घरमा परोस् भन्न चाहन्छु म चाहिँ। यहाँ त कस्तो नि बुहारी आएछ, ए तिमीहरू हामी जेनेरेसन हामी यहाँ गयौँ उहाँ गयौँ, उसलाई कुनै मुभी हेर्न जानु मन लाग्यो भने ड्याडी जाने हो मम्मी जाने हो सबजना जानुपर्छ उसलाई।
ए।
अब कहीँ घुम्न जानु पऱ्यो भने हामी त यस्तो गर्न जानला, जस्तै उसले त्यो कन्टेन्ट क्रिएटर रुममा पोखरामा त्यो कुन कुन होटलको जिम्मा ल्याएर रहेछ पब्लिकको लागि पब्लिसिटीको लागि, त्यहाँ यस्तो छ तपाईँहरू जाने हो, उसको बुढाबुढी मात्र गयो हुन्थ्यो नि त, उसलाई सबैजना चाहिन्छ त्यहाँनिर। त्यो अस्ति तिहारमा सौरा भने नि त्यहाँ यस्तो छ जाउँ सबैजना, त्यो वातावरण बनाइरहेको छ। त्यसले गर्दाखेरि यस्तो बुहारी सबै घरमा परोस् भन्न चाहन्छु म चाहिँ।
र तपाईँ एकदमै ह्याप्पी।
एकदम ह्याप्पी। यस्तो मान्छे सबै ठाउँमा पर्नु पऱ्यो। जस्तै एयर होस्टेस गर्थ्यो छोडिदियो उसले, किन भन्दाखेरि सानविका छोडिदियो, किन भन्दा मैले अब घरलाई पनि टाइम दिनुपर्छ, मेरो आफ्नो कन्टेन्टको क्रिएटर काम होला, दरबारमा रेस्टुरेन्ट व्यवसाय गरिरहेको छ, थानकोटमा त्यो कपडाहरूको पसलहरू गरिरहेको छ, त्यो पनि हेर्नु परिरहेको छ। यता पनि भएपछि मैले घरलाई कसरी टाइम दिन्थेँ भनेर उता कामै छोडिदियो। किन एयर होस्टेस हुँदा त अब महिनामा 15 दिन त विदेशमै बस्नु पर्थ्यो उसलाई, अनि त्यसले गर्दा त्यो नै छोडिदियो एउटा परिवारको लागि के, नत्र नहरूले त म त एयर होस्टेस म त त्यहाँ ऊ भन्ने हुन्थ्यो नि त। यो छ
ओके, अर्को फोटोमा जाउँ। अब
उसलाई के।
तपाईँ भन्नु नि त ल, धेरै कुरा भइसक्यो, भाइ र तपाईँमा को ह्यान्डसम?
अब ह्यान्डसम कुरा गर्दा म जहिले पनि उसलाई दाइ भन्छु, मै ह्यान्डसम भनिदिन्छु म त, सलन भन्दा नि मै ह्यान्डसम भन्छु म जहिले पनि होइन। यिनीहरूले मबाट लाउन र हिँड्नलाई सिक्नुपर्छ भनिदिन्छु म चाहिँ रमाइलोको लागि होइन। तर ऊ आफ्नो ठाउँमा सबै ठिक छ जस्तो लाग्छ, एकदम ठिक छ, ऊ गर्छ। जस परिवारहरू सबै चाहिन्छ भन्ने टाइपकै छ जयकिसन पनि, उसलाई पनि परिवारहरू चाहिँ चाहिन्छ होला।
ओके।
परिवार चाहिँ धेरै घुलमिल त्यति नहुन सक्छ, ऊ कम बोल्ने भएर, तर परिवार चाहिने मान्छे। सलन त अझ सलनलाई हुर्काएको उसले हो फेरि, सलनलाई त हामीभन्दा बढी सानो हुँदाखेरि उसको खालि सलनलाई उसको छातीमै सुत्नु पर्ने कि जहिले पनि, उसको जयकिसनको छातीमा नसुती सलनलाई निर्णय नलाग्ने भने परिवार भन्ने चाहिने मान्छे हो ऊ पनि, त्यस्तो हो।
यो कहीँ सुनेको थिएँ मैले। काका भतिजको पनि राम्रो छ सम्बन्ध?
राम्रो छ उनीहरू, एकदम राम्रो छ।
ओके। केही उहाँले मुभी क्षेत्रमा लाग्दै गर्दाखेरि अब केही सुधार गर्नुपर्ने या उहाँलाई केही तपाईँको सल्लाह सुझाव छ? किनभने कहिलेकाहीँ दाजुभाइ बिचमा त्यस्तो डाइरेक्ट फोनै गरेर दिइँदैन।
हुन त अहिले यस्तो होइन, यस्तो छ होइन विश्वजी, अहिले चाहिँ यसको सुधार अब राम्रै भइरहेछ अहिले चाहिँ। यो सुधार अहिले जयकिसन बस्नेत जे छ नि त्यो चिज चाहिँ तपाईँको 7-8 वर्ष अगाडि आइदिएको भए कमेडी फिल्म र कमेडी स्टाइलहरूको लागि चाहिँ जयकिसनलाई कसैले पनि भ्याउने थिएन ल। यसको एक्टिङमा, यसको कन्सेप्टमा, यसको राइटिङमा, कमेडीमा चाहिँ यो अहिले जयकिसन बस्नेतको जे सुधार छ नि यो 8 वर्ष अगाडि आइदिएको भए आज कोही पनि कमेडी कलाकारहरू जयकिसनभन्दा तलै हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। त्यो चिज चाहिँ 8 वर्ष अगाडि आउनुपर्ने, 8 वर्ष पछि आयो कि। किन ऊ एउटा यस्तो सञ्जाल मान्छेहरू वरिपरि लिएर हिँड्थे जो कुनै एङ्गलमा पनि ठिक थिएन कि। यो अहिलेको सुधार चाहिँ 8 वर्षपछि अगाडि आइदिएको भए उसलाई कसैले पनि भ्याउने थिएन कमेडी चिजको लागि चाहिँ।
उहाँ एकदम सिकिस्त बिरामी पर्नु भएको थियो, तपाईँ हेर्न जानुभयो?
म हस्पिटलमा हुन्थेँ त्यति बेला, तर खालि मैले चाहिँ के मेरो बानी चाहिँ के छैन भन्दाखेरि जहाँ गयो त्यहाँ चाहिँ टिकटक बनाएर हाल्ने बानी छैन कि। ए म आज यहाँ गइरहेको छु यो अहिले धेरै कलाकार हेर्नुहोस् त, यहाँबाट त कोही कलाकार दाङ गयो तुलसीपुर गयो भने त्यो बिचमा कति ठाउँमा रोक्यो र के के खायो भन्ने कुरा हामी यहाँ बसेर हेरिरहेका हुन्छौँ। घरमा के भइरहेछ, मेरो घरको ढोका यताबाट चाबी यताबाट यो यताबाट चाबीको यो साइजभन्दा प्रियङ्का कार्कीको घर चोरी भएन। मलाई चाहिँ त्यस्तो बानी छैन कि ए म आज यसलाई भेट्न जाँदैछु ट्याक्क टिकटक, ए आज म यहाँ पुगेर यो खाँदैछु टक्क खाना, आज घरमा म उठेर यो गरेँ, मलाई यस्तो कहिले पनि गर्न मन लागेन। त्यसले गर्दा अब यो पनि हस्पिटल ए गएन होला, म प्रायः हस्पिटलमै हुन्थेँ, उसको परिवारलाई ल्याउने जाने, ऊ त्यहाँ भएको भएर उसको परिवारलाई थाङकोटबाट ल्याउने जाने मैले गर्दै हुन्थेँ बिहान बेलुकै। तर मैले कहिले पनि चाहिँ यति बेला जयकिसन बिरामी भएर म हस्पिटलमा उसको परिवार पुऱ्याउन जाँदै यो कहिले हालिनँ, मलाई यस्तो मन लाग्दैन। अनि म हस्पिटलको कुरा र आर्यघाटको कुरा कहिले पनि म स्टोरीमा हाल्दिनँ, टिकटकहरूमा हाल्दिनँ कि। कति देख्छन् आर्यघाट फलाना मऱ्यो यस्तो गर्दै भन्ने सेल्फी हाने हुन्छ, यो राम्रो हो जस्तो लाग्दैन मलाई। कोही बिरामी पर्दा मर्दा पर्दा यस्ता चिजहरू चाहिँ सार्वजनिक नगरौँ भन्छु कि म चाहिँ। त्यो मान्छेलाई देखाउने रमाइलो गर्ने चिज र लाइक पाउने चिज होइन जस्तो लाग्छ मलाई।
ओके, कुल कुल, गजब।
डेफिनेटली तारिफ गरिहाल्नुहुन्छ।
हो हो हो,
कहिले झगडा पर्यो, कहिले मनमुटाव भयो?
कहिले पनि मैले लगभग तपाईँको अहिलेसम्म पिआरसम्म लगभग 40वटा मैले फिल्म बनाएँ। 40वटा फिल्ममा तपाईँको 17वटा फिल्म चाहिँ राजेश हमालसँग काम गरेँ मैले।
17वटा।
मेरो केरियरको सबभन्दा बढी फिल्म राजेश हमालसँग, राजेश हमालको करियरको सबभन्दा बढी फिल्म चाहिँ मसँग हो। फेरि त्यो किन मलाई शोभितजी नै भन्नुहुन्छ, मैले पनि राजेशजी नै भन्छु।
तपाईँलाई के भन्नुहुन्छ? शोभितजी भन्नुहुन्छ? तपाईँले? उमेरमा तपाईँभन्दा अलिक ठुलो हो?
उमेरमा त मभन्दा लगभग 12-13 वर्षै उहाँ जेठो हो, जेठो हो मभन्दा।
12-13 वर्ष है? ओ।
तर हामी जी नै भन्यौँ जहिले पनि, होइन? किनभने म पहिलो फिल्म मैले डाइरेक्सन गर्दाखेरि 18-19 वर्षपछि त्यति बेला त उहाँ त एउटा सुपरस्टार भइसक्नु भएको थियो। उहाँ मैले पहिलो फिल्म डाइरेक्सन गर्दाखेरि त उहाँ फिल्म लाइनमा आएकै 6-7 वर्ष भइसकेको थियो।
पहिलो पटक भेटेको एक्सपिरियन्स कस्तो छ? डराउनु भयो तपाईँ?
होइन, पहिलोपटक लाइभ भेटेको भने चाहिँ युगदेखिसम्म सुटिङ उहाँको दरबारमा चलिरहेको थियो पहिलो फिल्म। त्यति बेला म सानो बच्चा सुटिङ भने हेर्न जाँदा ओहो राजेश हमाल। त्यति बेला म बच्चा हुँदा मिथुन चक्रवर्तीको फ्यान, मिथुन चक्रवर्ती र चङ्गी पाण्डेको मिक्स आएछ हिरो भनेर दङ्ग परेर हेरेको थिएँ मैले त्यति बेला। अनि दोस्रोचोटि उहाँसँग प्रत्यक्ष भेट भयो भने चाहिँ मेरो राजकुमार भन्ने फिल्ममा पहिला उहाँलाई हिरो लिन लाग्थ्यो प्रड्युसरहरूले। अनि भेट्न जाँदा उहाँको 8-9 महिना डेट नपाउने भएपछि हामीले पछि धीरेन शाक्यजीलाई लियौँ त्यो रोलमा चाहिँ, होइन।
Schedule pack.
तर भेट्न जाँदा त्यस्तो डर, किन मलाई सानैदेखि कसैसँग डर भने चाहिँ कहिले पनि भएन। म लाइफमा डराउनु भने चाहिँ एउटै व्यक्ति हो, त्यो निर शाह।
ए।
उहाँसँग चाहिँ, उहाँको अगाडि चाहिँ म एकदम कुल हो, नत्र लाइफमा कोहीसँग मलाई डर लागेन। मलाई कहिले पनि डर भनेको लाग्दै लागेन, पहिलोचोटि लागेन। तर 17वटा फिल्म काम गऱ्यौँ, राम्रोसित काम गऱ्यौँ। जहिले पनि मैले डेट भन्न साथ उहाँले दिइहाल्नुहुन्थ्यो। र फिल्म लाइनको उहाँले सयौँ डाइरेक्टर प्रोड्युसरसँग काम गऱ्यौँ, होइन। 3 जना कि 4 जना मात्रै लक्की व्यक्ति छ जसलाई चाहिँ राजेश हमालले आफ्नो घरभित्र लगेर भिजिट गराउनु भएको छ कि आफ्नो बेडरुमदेखि बैठकसम्म। त्यसमा एउटा सायद म पर्छु होला, एउटा शिवश्रेष्ठ पर्छ होला, एउटा युवराज लामा पर्छ होला सायद मैले जानेसम्म।
ओके।
नत्र यहाँ सयौँ मान्छे जसले राजेश हमालको कम्पाउन्डमा पनि पाइला टेकेका छैनन्, गेट बाहिर बस्नु पर्थ्यो कि। त्यसले गर्दा एउटा राम्रै सम्बन्ध थियो मेरो राजेश हमालजीसँग।
अहिले
अहिले पनि राम्रै छ, भेट्दा कुरा हुन्छ।
कुरा हुन्छ?
अस्ति सलनको बिहेमा पनि जाँदाखेरि उहाँसँग धेरै बेर गफ भयो। त्यसपछि सलन उहाँ बाहिर जानु आउनु पाउनु भएन। अस्ति अस्ट्रेलिया पुग्नु भएको थियो, त्यहाँ पनि भेटघाट उहाँको इन्टरभ्यू प्रोग्रामहरू थियो, त्यो त्यहाँ चाहिँ होइन, त्यो त्यति बेला पनि अलिअलि भेट भएको थियो, त्यस्तै छ।
ओके। अब लास्टमा अर्को फोटो छ, अनमोल केसीजीको फोटो छ। अनमोल केसी पनि अब तपाईँको भतिजो केटो होइन? अब उसको बारेमा पनि धेरै तारिफ त तपाईँले गरि नै सक्नु भएको छ। अरू केही इन्ट्रेस्टिङ अहिलेसम्म तपाईँले?
होइन, अनमोल चाहिँ ठ्याक्क कस्तो छ भन्दाखेरि उसको व्यवहार बानी, उसको क्रियाकलाप हेर्दाखेरि यो किन भुवन दाई घर जन्मे जस्तो लाग्छ है मलाई कि। अपोजिट के, मैले भुवन दाईलाई नराम्रो भन्न खोजेँ होइन कि, भुवन दाई जुन तरिकाले बोल्छ, जुन तरिकाले कुरा गर्छ नि ठाडो ठाडो, अनमोल त्यसको विपरीत। भुवन दाई जुन तरिकाले हिँड्छ, अनमोल त्यसको विपरीत। भुवन दाई एक ठाउँमा बस्नै सक्दैन, अनमोललाई एक ठाउँमा मात्रै बस्नुपर्छ, होइन। धेरै चिज एउटै मात्र उनीहरूको मेल खाने भनेको फिल्म छान्दाखेरि भुवन दाईले पनि पहिला हरेक चिज हेरेर मात्रै ओके यो चाहिँ स्योर सर्ट है भनेपछि मात्र फिल्म छान्थ्यो। अनमोलको पनि त्यही एउटा बानी छ, नत्र ठ्याक्क अपोजिट। तर अनमोल जस्तो व्यवहारिक मान्छेलाई इज्जत गर्ने हरेक नयाँ पुस्तामा हुनुपर्छ जस्तो लाग्छ। यहाँबाट त्यहाँ ओहो सर के छ भन्ने गेटबाट निक्लिने साथ यसलाई त भन्ने बानी छ हरेकमा, त्यो चाहिँ अनमोलमा छैन। र हरेकले आफ्नो व्यक्तिगत लाइफ छताछुल्ल बनाइदिन्छ स्टोरी र टिकटकबाट, कहाँ गयो, कोसँग नाच्यो, के खायो, के गरिरहेछ, जुत्ता के लायो के लायो।
सेलिब्रिटीले
अनमोललाई सुटिङ र रिलिज बाहेक अरू बेला देख्दा पनि देख्दैन।
हो।
चाह्यो भने त उसलाई पनि मन होला नि चोक चोकमा गएर खाने, रेस्टुरेन्टमा बस्ने, घुम्न जाने मन त कसलाई हुँदैन अहिले केटाहरूलाई। तर त्यसलाई पनि होइन फिल्मको लागि भनेर जुन बन्द कोठामा थुनेर बस्छ नि जहिले पनि वर्षमा 9 महिनासम्म, त्यसले गर्दा यो मान्छेलाई चाहिँ एकदम सल्युट गर्न मन लाग्छ मलाई।
त्यो राम्रो हो तपाईँको लागि?
राम्रो, किनभने उसले निर्माता बचायो नि, जसको फिल्म खेल्छ। अनमोललाई हेर्न त पैसा तिरेर हेरौँ न, त्यहीँ टिकटकमा छाप छाप देखिरहेछ, त्यहीँ सडकमा देखिरहेछ, त्यहीँ रेस्टुरेन्टमा देखिरहेछ। म यहाँबाट अब तुलसीपुर निक्ली मुगलिङमा गएर फलाना होटेलमा भात खान्छु है भनिदिएछ, पहिले त्यहाँ पुगेछ नि चोक चोकमा स्टोरीमा हरेक दिन 20 चोट देखेपछि त्यो मान्छेलाई पैसा तिरेर चाहिँ किन फिल्म हेर्न जाने त? मान्छेले किन पैसा खर्च गर्ने त? मान्छे लागोस् न, ओहो यो मान्छेले त ठुलो पर्दामा हेर्नुपर्छ। अर्को यस्तै यस्तै सौगात मल्ल पनि छ है फेरि, ऊ पनि एकदम हुन्छ नि यस्तो चाहिँ। यो चाहिँ भनेको निर्माताको लागि फाइदा हो कि त्यस्तो लाग्छ।
कहिलेकाहीँ तपाईँ घरमा आउनुहुन्छ अनमोलजी?
म कहाँ त अति आउँछ नि, किन मेरो चाहिँ कस्तो भयो भन्दाखेरि मेरो यस्तो छ, फेरि यो कसैलाई थाहा छैन है, म मेरो बाउ र भुवन केसीको बाउ एकदम मिल्ने जिग्री साथी फेरि।
ए। ओहो।
एकदमै जिग्री।
पहिलेदेखि?
पहिलेदेखि एयरपोर्टमा चाहिँ भुवन केसीको घरमै, भुवन केसीको बाउ मदन मोहन केसी, उहाँकै घरमा चाहिँ हाम्रो होटल व्यवसाय थियो कि एयरपोर्टमा।
ए
अनि मेरो बाउ र भुवन केसीको बाउ एकदम मिल्ने जिग्री साथी, जहाँ पनि सँगै हिँड्नुपर्ने।
ए अँ अँ
त्यसपछि भुवन दाइ र म अति मिल्ने, जहाँ पनि सँगै हिँड्नुपर्ने टाइपको।
अँ
त्यसपछि अनमोल जन्म्यो, सलोन जन्म्यो, उनीहरू बच्चा थियो होइन, सानोदेखि नै अति मिल्ने साथी के। यो तिन पुस्ता यसरी गएको छ, यस्तो छ हाम्रो चाहिँ।
रमाइलो रहेछ, इन्ट्रेस्टिङ रहेछ। ओके दाइ, अब जाने बेलामा एउटा ऱ्यापिड फायर छ। दाइले 2-3 लाइनमा तपाईँले आफूलाई आफूलाई डिस्क्राइब गर्दाखेरि कसरी डिस्क्राइब गर्नुहुन्छ? कस्तो खालको व्यक्तित्व हो तपाईँ?
जे देख्छ सिधै भनिदिने, मनमा कुरा राख्ने नसक्ने, कसैले केही बोल्यो भने फलाना कि एउटा मान्छे थियो होइन फलानाले यो बोल्यो भनिदिने बानी, देखेको बोलिदिने नै त्यही जस्तो लाग्छ मलाई चाहिँ।
ओके, उमेर कति पुग्नुभयो दाइ?
म 30सम्म थाहा छ, त्यहाँबाट मैले गन्नै छोडिदिएँ।
किन दाइ?
म गन्दिनँ। 30मा पुगुन्जेल, 30 वर्ष पुगुन्जेलसम्म चाहिँ कहिले 30 पुग्ला, म नि म्याच्योर्ड हुन हो, बच्चा जस्तो मुख पनि बिगारेर हिँड्ने कि। कलिलो 19 वर्षमा डाइरेक्सनमा आइयो होइन, कसैले बच्चा भन्ला मुख पनि यी गरेर बस्ने कि म ठुलो बन्नलाई कि। अनि यस्तरी निधार पनि चौरी बनाउने, आँखा यस्तो गर्ने, जसले गर्दा रिङ्कलै बढी बस्यो कि। अनि 30 कहिले पुग्ला, 30 पछि चाहिँ भन्न मन लाग्यो नि, त्यही भएर भन्दै भनेन मैले, म ह्याप्पी गन्नै छोडिदिएँ।
गर्ने छोडिदिनु भयो।
अनि जहिले पनि म 30मै छु है भन्ने विचारधारा लिएर त्यही इनर्जी लिएर हिँड्छु, नत्र उमेर इनर्जी त्यो उमेर सोच्न थाल्यो भने त्यो इनर्जी जाला जस्तो लाग्छ। अनि म 30 छु भन्छु, त्यही इनर्जीमा हिँड्छु, जसले गर्दा जहिले पनि तगडासित हिँड्न सकेको छु जस्तो लाग्छ।
ओके, जन्मस्थान दाइको?
मेरो जन्मस्थान थानकोट,
थानकोट। तपाईँहरू रैथाने हो यहाँको?
रैथाने। मेरो बाउबाजे पालादेखि, पहिला बाजेहरूको पालामा इन्द्रचोक रे, इन्द्रचोकमा तिलिङ्गा भवन भन्ने छ त्यहाँ, त्यही हो हाम्रो पुर्खौली घर।
ओके।
त्यसपछि बाउको पालामा चाहिँ अब टक्क थानकोट गयो, थानकोटै हो।
दाइ पुर्ख्यौली सम्पत्ति कति होला त?
अब त्यसलाई चाहिँ हिसाबै गरेको छैन, राम्रै छ। थानकोटमा छ अलिअलि। अब हाम्रो धादिङमा एउटा निगाले भन्ने ठाउँ छ, त्यहाँ पनि राम्रै छ, काकाहरूलाई कमाउन दिएको छ, जस पुग्ने छ भनौँ न। तर त्यसलाई चाहिँ युज गरेको छैन है हामीले।
प्रशस्त। ओके, दाइको निकनेम
निक नेम त मेरो केही पनि भएन, तर फिल्ममा चाहिँ शोभित बस्नेत हो, तर नागरिकतामा चाहिँ फेरि अर्कै नाम छ, फेरि शोभित राम बस्नेत छ फेरि।
भन्न मिल्छ होला। ए राम राम।
तर निक नेम चाहिँ छैन मेरो।
ओके ओके, दाइको favourite, all time favourite actor को हो?
गौरी मल्ल
गौरी मल्ल।
जहिले पनि फेभरेट लाग्छ। भुवन केसी पनि हो as a actor,
Okay, Bhuwan KC र Gauri Malla.
Gauri Malla.
All time favourite singer?
मलाई सिङ्गरको रूपमा चाहिँ अल टाइम फेभरेट मलाई उदित नारायण हो। तर त्यसले जहिले पनि नेपाल भनेपछि म चिन्दिनँ जस्तो गर्छ नि, रिस उठ्छ, तर स्वर चाहिँ मनपर्छ, उदित नारायण हो होइन। तर उसको जुन गरे पनि नेपालमा मैले स्ट्रगल गरेँ भन्दैन कि कहीँ हामी यसरी गरेका थियौँ भन्छ, त्यो चाहिँ किन यस्तो भने होला जस्तो लाग्छ। यहीँ जन्मेर नि म नेपालमा जन्मे होइन भनेर भन्छ होइन।
सहकार्य पनि भयो नि होइन त?
सहकार्य त मेरो धेरै फिल्ममा छ है फेरि।
त्यही त नि।
उहाँले त मेरो उदित नारायणजीले त मेरो लगभग 14-15वटा फिल्ममा गीत गाउनुभएको छ।
हिट गीत कुन छ दाइले गाउनुभएको तपाईँको?
उदित नारायणको घान्द्रुकको डाँडै डाँडा कुहिरोको बस्ती भन्ने थियो, चिसो चिसो हावाले भन्ने धेरै छ मेरो फिल्ममा गीतहरू उहाँले गाउनुभएको।
Okay okay.
अनि दिपाजीले पनि गाउनुभएको छ धेरै फिल्ममा मेरो।
ओके, अब यहाँ चुज गर्ने छ है त दाइ।
ए अर्को फेभरेट चाहिँ मलाई आनन्द कार्की पनि मनपर्छ है।
आनन्द कार्की favourite favourite.
आनन्द कार्की राम्रो लाग्छ, Favourite लाग्छ मलाई।
ओके, चुज वान भन्ने छ है त दाइ। राजेश हमाल, भुवन केसी, शिव श्रेष्ठ, सरोज खनाल, यी चारजना लेजेन्डहरू।
चुज गर्नु पऱ्यो नि। अब यसमा यस्तो एज अ पर्सन कि एज अ एक्टर भन्न,
ल, एज अ पर्सन एकजना छान्नुहोस्, एज एन एक्टर एकजना छान्नुहोस्।
एज अ पर्सन मलाई शिव श्रेष्ठ राम्रो लाग्छ होइन, as a person. As a actor मलाई भुवन केसी लाग्छ।
ओके, भनेपछि दुईजना छान्नु। ओके, अब अहिलेको पुस्ताहरूमा बुद्धि तामाङ कि केदार प्रसाद घिमिरे?
अब यिनीहरू दुइटै छ, बुद्धि तामाङ केदार प्रसाद घिमिरे भन्दा मलाई केदार प्रसाद घिमिरे ठिक लाग्छ,
ओके
राम्रो लाग्छ, ठिक लाग्छ पनि। हुन त बुद्धि पनि मलाई बेस्ट लाग्छ, तर दुईजनामा अझ को बढी भन्दाखेरि चाहिँ अर्को नाम ल्याए फेरि म बुद्धि भन्थेँ, दुईजनामा चाहिँ मलाई केदार प्रसाद घिमिरे।
ओके ओके हो ओके, जयकिशन बस्नेत कि निखिल उप्रेती?
यसलाई चाहिँ यसो गर्नुपर्छ, 90 र 10 गर्नु पऱ्यो कि 100मा 90% चाहिँ जयकिशन बस्नेत, 10% चाहिँ निखिल उप्रेती।
किन त्यो चाहिँ?
अब जयभन्दा नजिक त अरू कोही हुँदै हुँदैन नि, त्यसले गर्दा
ओके, सलोन बस्नेत कि अनमोल केसी?
यसमा 90-10 गर्नुपर्छ कि पर्दैन यसमा?
यसमा त सलोन बस्नेत भन्दा त अरू कोही पनि, अनमोल पनि, फेरि अर्को नाम कुनै कलाकार ल्यायो भने फेरि अनमोलै भनिदिए, सलोनसँग जोडेको भएर सलोन बस्नेत।
अनमोल नै हो। ओके, मिरुना मगर कि स्वस्तिमा खड्का?
स्वस्तिमा खड्का हरेक पक्षमा मलाई स्वस्तिमा ठिक लाग्छ।
ओके, दयाहाङ राई, सौगात मल्ल।
सौगात मल्ल, किनभने दयाहाङ राई पनि राम्रो कलाकार, सौगात मल्ल पनि राम्रो कलाकार, तर सौगात मल्ल भ्रष्ट हुनु एकदम हरेक चिजलाई सौगातले चाहिँ न्याय गरेर दिलाउन सक्छ।
सौगात मल्ल।
दयाजीको चाहिँ एउटै किसिमको हुन्छ, त्यसले गर्दा त्यो भ्रष्टाले उसको रूपमा त मलाई सौगात मल्ल।
सौगात मल्ल। ओके, दाइलाई चाहिँ मनी र पपुलारिटी मध्ये एक छान्नु पर्यो भने के छान्नुहुन्छ?
म त पपुलारिटी नै चाहन्छु। मनीको पछि लागे भए सायद चलचित्र क्षेत्रमा नभएर मैले विदेशतिर कतैतिर हुन्थ्यो होला सायद। सबले चिनोस्, जानोस्, बुझोस् जस्तो लाग्छ मलाई चाहिँ।
तर जीवनमा पैसाको पनि अर्थ र महत्त्व छ।
आवश्यक छ, तर मलाई चाहिँ के भने पैसाकै पछि लाएर अरू केही पनि नचाहिने पनि होइन। ए 18 घन्टा काम गरेको छ, एकले अर्कालाई चिनेको छैन, दौडधुप त्यो पनि होइन, चाहिन्छ, तर दुई टाइम खाना पपुलारिटीको लागि नै मलाई मनी पछि लाग्दैन, मलाई पुग्ने भए मात्रै हुन्छ भनेर लागेँ म। नत्र मेरो आफन्तहरू कतिजना बाहिरै छ, बाहिरै बसेर दुनियाँ गएर बसिरहेको हुन्थ्यो होला सायद।
ओके, तपाईँको लभ म्यारेज कि अरेन्ज म्यारेज भयो?
लभ गरेर एरेन्ज भयो।
लभ गरेर अरेन्ज भयो। अहिलेको पुस्तालाई के सुझाउनुहुन्छ, लभ म्यारेज गर कि अरेन्ज म्यारेज गर?
लभ गर पहिला अनि एरेन्ज गर। एकैचोटि एरेन्ज गर्लौ त्यो केटी कस्तो त्यो केटाको केही थाहा नहोला होइन। लभ मात्र गरेर बिहा नगर्लौ फेरि। त्यसले गर्दा पहिला लभ गर, बुझ अनि बिहा गर, एरेन्ज म्यारेज गर। किनभने बिहामा सबै परिवार हुनु जरुरी छ जस्तो लाग्छ मलाई।
विराज भट्टलाई एउटा सल्लाह दिनु पर्यो भने
विराज भट्टलाई एउटा सल्लाह दिनु पऱ्यो भने इन्डस्ट्री, नेपाली चलचित्र इन्डस्ट्रीबाट तपाईँ आउनु भएको हो, इन्डस्ट्रीका सम्पूर्ण परिवारहरूलाई सधैँ माया गर्नुहोस् भन्न चाहन्छु। ए त्यो झारे त्यो झारे यस्तो नभन्नुहोस्, सबैलाई हामीले इन्डस्ट्रीको मान्छेलाई माया गर्नुपर्छ भन्न चाहन्छु।
तपाईँहरूको रिलेसन अहिले?
एकदम राम्रो छ, किन मैले ल्यायो धेरै फिल्म, लगभग 7वटा फिल्ममा मैले उहाँसँग काम गरेँ, एकदम राम्रो। अहिले पनि भेट्दा हामी एकदम राम्रो हाँसी खुसी जिस्केर टाइम गएकै पत्ता हुँदैन। तर खालि उहाँको त्यो इन्टरभ्यूमा देख्छु कि त्यो फिल्मवालाहरूलाई अलिक गाली गरिरहेको, त्यो चाहिँ नगर्दै हुने जस्तो लाग्छ। किन चलचित्र चाहिँ होइन भन्नुहुन्छ नि कसले, ए त्यसले भन्यो, त्यो झारेले यसो भन्यो, त्यो भन्यो, है त्यो छोडिदिउँ, त्यस्तो होइन।
के भन्नुभएको छ र त्यस्तो नराम्रो भन्नुभएको छ र?
इन्डस्ट्री हामी एक भएर बस्नुपर्छ जस्तो लाग्छ। सबै कुन बेला कतिखेर चाहिन्छ, किन आज विराज भट्ट भएको नि इन्डस्ट्रीले माया गरेर हो नि त, त्यस्तो लाग्छ मलाई।
ओके, राजेन्द्र खड्गीलाई एउटा सल्लाह या सुझाव प्रतिक्रिया?
राजेन्द्र खड्कीलाई सुझाव सल्लाह प्रतिक्रिया दिँदाखेरि राजेन्द्र खड्की चलचित्र क्षेत्रको लेजेन्ड मान्छे मध्येमा एकजना हो। मलाई उहाँभन्दा लेजेन्डहरू जतिजना सबभन्दा टप टप हुन्छ नि, त्यो मध्येमा राजेन्द्र खड्की एउटा लेजेन्ड हो र त्यो लेजेन्ड भएर बस्दिन पऱ्यो जस्तो लाग्छ मलाई चाहिँ। किनभने उहाँ लेजेन्ड भएर नबस्दिँदाखेरि आज सबै चलचित्रकर्मीहरू अडियन्सहरूले त उहाँलाई माया गर्नुभएको छ, चलचित्र क्षेत्रले चाहिँ उहाँलाई बिर्सिन थाल्यो हो कि जस्तो लागेको छ। किनभने राजेन्द्र खड्की भनेको हरेक प्रोग्राममा, हरेक चलचित्र क्षेत्रको प्रोग्राममा चाहिँ एउटा लेजेन्ड भएर ल तैँले राम्रो गर्नुपर्छ है भन्ने जस्तो लाग्छ। त्यसले गर्दा उहाँ लेजेन्ड भएर बसिदिनु भयो भने त्योभन्दा बेस्ट कुरो त केही होइन। कामको मामला त मैले राजेन्द्र खड्कीसँग लगभग 22वटा फिल्म काम गरेको छु, हेर्नुहोस्। ऊ जस्तो खट्ने, ऊ जस्तो मेहनत गर्ने त कोही पनि छैन त्यस्तो कामको मामलामा के। त्यसले गर्दा उहाँ लेजेन्ड भएर बस्यो भने हामी सम्पूर्ण चलचित्रकर्मीको लागि त्यो दिन जस्तो खुसियाली दिन केही पनि हुँदैन। एउटा सानो भाइलाई छेउमा राखेर माइक लिएर बस्नु भएन भन्न चाहन्छु।
अब अन्तिममा पिआर मुभीको बारेमा केही कुरा दाइ।
पिआर मुभी भन्दा यही भनिहालेँ, सबै नेपालीहरूको कथा, विदेशमा बस्ने नेपालीहरूको कथा, नेपालमा बस्ने आफन्तहरूको व्यथा, यही चिजलाई समेटेर मङ्सिर 26 डिसेम्बर 12 मा वर्ल्ड वाइड रिलिज गर्दैछु। अब पहिला पहिला शोभित बस्नेतले फिल्म बनाउँदाखेरि मेरो फिल्म बनाउँथेँ मैले, अहिले पिआरलाई चाहिँ हाम्रो फिल्म बनाएको छु, तपाईँको फिल्म बनाएको छु, सबैको फिल्म बनाएको छु, एकचोटि हेर्नुहोस्, एउटा राम्रो मन छुने फिल्म बनाएको छ पिआर भन्न चाहन्छु म चाहिँ।
Okay, thank you so much for coming दाइ। र जाने बेलामा हामीसँग एउटा सिल्भर सिक्सको एउटा वार्म ओइल छ दाइको लागि, आइदिनु भएकोमा विशेष धन्यवाद सहित हाम्रो जिलेटजीले ल्याउँदै हुनुहुन्छ, कृपया जिलेटजी हस्तान्तरण गरिदिनु होला दाइलाई। Thank you very much दाइ, धेरै धेरै धन्यवाद। यो चाहिँ ढाड साड सड्कियो, हड्डी सड्डी के भयो भने दुखेको ठाउँमा चाहिँ एकदमै युजफुल हुन्छ, म आफैले पनि युज गरिरहेको छु।
ए भन्नाले भुवन दाईलाई दिनु पर्ला जस्तो, ढाड दुख्यो भन्छ।
किन दाइलाई?
है जिस्केको है, रमाइलो किन भन्दा मेरो दाइ हो।
ए ए ए
जे ठिक छ, जे विशेष तपाईँले हाम्रो यो पोडकास्टमा तपाईँको म बोलाइदिनु भयो, खुसी लाग्यो। र तपाईँको यो पोडकास्ट मार्फत मेरा कति कसैलाई थाहा नभएको कुराहरू भन्न पाएँ, यसको लागि धन्यवाद।
हजुर दाइ,
र पिआर चलचित्रलाई आउँदैछ साथ दिनु होला भन्न चाहन्छु।
Thank you दाइ, thank you so much, thank you so much for your time.
हस्, thank you.
हस्।